दर्शकहरू, हामी स्याङ्जाको प्रसिद्ध धार्मिक पर्यटकीय एवं सांस्कृतिक महत्त्व बोकेको आलमदेवी मन्दिर परिसरमा छौँ। स्याङ्जाको यो कालीगण्डकी गाउँपालिका, हालको कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित रहेको आलमदेवी मन्दिर साबिकको आलमदेवी गाउँ गाविसको 6 लसर्गा बेसी लसर्गामा रहेका छौँ र पूर्वमा स्याङ्जा जिल्ला नै छ यसको र उत्तरतर्फ गुल्मी छिमेकी जिल्ला गुल्मीको कालीगण्डकी गाउँपालिका हालको र पश्चिमतर्फ गुल्मीकै रिडी, रुद्रवेणी रिडी लगायतका क्षेत्रहरू यता पर्दछन् भने यसको दक्षिणतर्फ रानीमहल जुन धार्मिक एवं पर्यटकीय महत्त्वले ख्याति कमाएको क्षेत्र रानीमहल अवस्थित रहेको छ। र हामी यो विशेष गरेर शाह वंशीय राजाहरूको कुल देवताको मन्दिरको रूपमा परिचित, देशकै कुल देवताको मन्दिरको रूपमा परिचित यो आलमदेवी मन्दिर परिसरमा रहेका छौँ र यो आलमदेवी मन्दिरको बारेमा हामी तपाईँहरूमाझ जानकारी पनि गराउन लागिरहेका छौँ। यति बेला हामीसँग यो आलमदेवी मन्दिरमा यो कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 मा अवस्थित रहेको कालीगण्डकी गाउँपालिका यो आलमदेवी मन्दिरमा आउनका लागि मिर्मीदेखि स्याङ्जाको जुन कालीगण्डकी जलविद्युत जलाशय केन्द्र रहेको छ त्यहाँदेखि यस ठाउँमा आउनका लागि झन्डै झन्डै 15 किलोमिटरको दूरी पार गर्नुपर्छ र यस ठाउँमा आउन सकिन्छ। यसको बारेमा हामी तपाईँहरूमाझ केही जानकारीहरू गराउन लागिरहेका छौँ। यहाँको मन्दिर व्यवस्थापन समितिको बाट हामी केही जानकारी लिने जमर्को गरिरहेका छौँ। यति बेला मसँग आलमदेवी मन्दिर पूजा व्यवस्थापन समितिका सदस्य दीपक प्रकाश घिले हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न लागिरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो आलमदेवी मन्दिरको विशेष गरेर विशेषताहरू के छन्, विशेषताका बारेमा बताइदिनु न।
एकदमै महत्त्वपूर्ण कुरा यहाँले चाहिँ उठान गर्नुभयो। आलमदेवी मन्दिरको विशेषतालाई मैले व्यक्तिगत रूपमा चारवटा पोइन्टमा मैले चित्रण गर्ने गरेको छु र त्यसमध्येमा पहिलो विशेषता यहाँहरूले देख्न सक्नुहुन्छ। यो वरिपरि पनि यहाँले जुन अघि भर्खरै सीमाङ्कनको कुरा गर्नुभयो, उत्तरतिर गुल्मी, पाल्पा दक्षिणतिर यो सीमाङ्कन गर्ने एउटा नदी रहनु भएको छ कालीगण्डकी, जुन हिन्दू सनातन धर्म अनुसार पनि विश्वकै सबैभन्दा पवित्र यो नदीको रूपमा रहेको भन्ने बुझिन्छ। किन पवित्र छन् भन्दाखेरि त्यहाँ शालिग्राम पाइन्छ, शालिग्राम क्षेत्र हो यो। शालिग्राम विष्णुको अवतारको रूपमा हामीले घर घरमा लगेर पूजा गरिन्छ भने त्यस्तो पवित्र यो भनौँ न नदीले गङ्गाले घेरिएको यो मन्दिर बिचमा रहेको यो आलमदेवी, यसको युनिक भनौँ न यसको युनिक विशेषता यो रहेको छ।
पूजा गर्नु तीन तर्फबाट कालीगण्डकी नदीले यसलाई घेरेको
पहिलो तिनतर्फ र अहिले त चारैतर्फ भन्नुहोस् न, त्यो टनेल पनि जलाशयबाट टनेलबाट पनि गइरहेछ, चारै क्षेत्र भयो, चारै दिशा भयो।
जलाशय।
र अर्को यसको दोस्रो विशेषता भनेको यहाँले मन्दिरमा देख्न सक्नुहुन्छ छानो रहेको छैन, होइन? हिन्दू धर्म अनुसार मन्दिरको छानो रहने चलन छ नि त, तर यो मन्दिरमा छानो नहुनु अर्को यसको विशेषता हो। छानो किन छैनन् भन्दाखेरि मन्दिरको नाम बागेश्वरी बेगमाता ज्वालामाई भन्ने जुन नाम रहेको छ, मन्दिरमा देवी चाहिँ ज्वालाको रूपमा आउने जाने भएको कारणले छाना राख्न मिलेन, यो अर्को विशेषता हो। तेस्रो विशेषता हामीले अगाडि पुजारी जुन देखेका छौँ, पुजारी चाहिँ कुमार केटो मगरहरूको उमरा राणा भन्ने हाम्रो मगरहरू हुनुहुन्छ। उहाँहरूको मध्येको जुन बच्चा 7, 5, 7 र 9 वर्ष यो बिजोर वर्षमा उहाँहरूको चुडाकर्म गर्ने, कपाल खौरिने एउटा चलन हुन्छ। त्यो गरेपछि ऊ मन्दिरमा पुजारी बन्न योग्य हुन्छ र त्यो पुजारी बन्न योग्य भएपछि ऊ कुमार रहँदासम्म अथवा 15 वर्ष सरदर 15 वर्षभन्दा मुनि हुँदासम्म ऊ पुजारी रहन सक्छ, त्यहाँभन्दा अन्य बेलामा फेरि यो पुजारी रहन सक्दैन। तथापि हामीले धेरै मन्दिरमा चाहिँ तपाईँ हामी जस्तै अलिकता वैश्यक मान्छे पुजारी भएको देखिन्छ भने यहाँ कुमार केटो पुजारी हुन्छ, त्यो अर्को विशेषता हो। र साथसाथै यसको अर्को विशेषता यहाँ मन्दिरको बिचमा एउटा भीमसेन पातीको चाहिँ रुख रहेको छ। यो एकदमै यसको स्थापना कालदेखि नै होइन, जतिखेर बागेश्वरी बेगमाता ज्वालामाईको मूर्ति ल्याएर यो मन्दिरमा झुन्ड्याइएको थियो भनिन्छ। करिब 1350 विक्रम सम्वततिरको कुरा होइन, 13औं शताब्दीतिरको कुरा भनिन्छ। त्यो बेलामा यहाँ ल्याएर झुन्ड्याउँदाखेरि अब त्यो मूर्ति अलप भएर अपभ्रंश भई कालान्तरमा आलमदेवी नामाकरण गरेको भन्ने सुनिन्छ। त्यति बेलाबाट रहेको यो चाहिँ वैज्ञानिक हिसाबले पनि झाडी वर्गमा पर्ने रुख हो। झाडी वर्गमा पर्ने रुखको त्यति लामो आयु हुँदैन। तथापि यहाँ मन्दिरको अथवा देवीको शक्तिले गर्दा यो अनवरत रूपमा यत्तिकै हरियाली यत्तिकै रहिरहेको हामीले देख्न सक्छौँ। यो पनि अर्को विशेषता हो। यसरी समग्रमा मैले चारवटा जुन खालको चित्रण गरेँ र यसमा मैले अहिले मेरो आफ्नो व्यक्तिगत एउटा फेरि छुट्टै विशेषताको पनि मैले जोडेको छु। त्यो विशेषता भनेको हरेक मन्दिरमा जाँदा एउटा पक्षबाट जाँदा उकालो, अर्कोतिरबाट आउँदा त्यार्सो यस्तो हुन्छ। तर यो मन्दिरमा चारै दिशाबाट आउँदा तपाईँले उकालो चढ्नै पर्ने हुन्छ। यसले अर्को थप विशेषता के बताउँछ भन्दा भगवान प्राप्ति गर्न त्यति सजिलो छैन, पुण्य प्राप्ति कठिन बिना सकिँदैन। हामीले आफ्नो पाप नाश गर्नलाई अलिकता सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो पनि यसले देखाउँछ। यसरी समग्रमा अघिल्लो चारवटालाई मैले प्रमुख विशेषताको रूपमा र पछिल्लो एउटालाई पनि मैले थप विशेषताको रूपमा राखेर यो आलमदेवीको विशेषतालाई मैले यसरी औल्याउन चाहन्छु।
यो मन्दिरको धार्मिक, ऐतिहासिक एवं पर्यटकीय महत्त्वको बारेमा छोटोमा प्रकाश पारिदिनु।
धन्यवाद, एकदमै राम्रो कुरा निकाल्नुभयो। हामीले धेरैतिर मन्दिरको कुरा गर्दा बित्तिकै धार्मिक मात्रै महत्त्व आउँछ होइन, तथापि यहाँले भन्नु जस्तै यसको ऐतिहासिक महत्त्व कसरी छ त? ऐतिहासिक हुनलाई त केही हुनुपर्छ नि। र यसमा हामीले दावाका साथ र खुबीका साथ गर्वका साथ यो भन्छौँ कि यो तत्कालीन जुन बेला नेपाल सरकार के अरे नेपाल चाहिँ ग्रेटर नेपाल भयो, के अरे यो पृथ्वीनारायण शाहको पालामा, त्यो पृथ्वीनारायण शाहको ग्रेटर नेपाल बनाउने अभियानदेखि हालसम्म 240 वर्षको जुन राज संस्थाले एउटा इतिहास लियो, त्यो अवस्थासम्म आउँदा उहाँहरूको कुलदेवतासँग जोडिएको मन्दिर हो। तसर्थ यसको सिधै राज्य सञ्चालन गर्ने हर्ताकर्तासँग जोडिएको हुनाले यसको छुट्टै चाहिँ ऐतिहासिक महत्त्व छ। तसर्थ राज संस्थाको कुलदेवता कुन हो त भनेर भोलि कसैले इतिहासमा खोज्दा पनि यहाँ आउनुपर्ने हुन्छ। त्यस कारणले यो यसको ऐतिहासिक महत्त्व यहाँनिर रहेको छ। र दोस्रो धार्मिक महत्त्व भन्ने कुरो त यो मन्दिर हो होइन, यहाँ पूजा गर्न हामीले भनौँ न तत्कालीन अब राज संस्था अथवा ठकुरीहरूको जसको भारद्वाज गोत्र छ उहाँहरूले यसलाई चाहिँ कुलदेवताको रूपमा मान्नुहुन्छ। त्यसको साथसाथै उहाँहरूले कुलदेवता माने पनि तपाईँ हाम्रो फेरि इष्टदेवीको रूपमा यो मन्दिरलाई पूजा गरिन्छ। यो कारणले गर्दाखेरि हाम्रो आस्थाको केन्द्र, धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको र यो हिन्दू धर्मको आस्थाको केन्द्रमा रहेको कारणले यो धार्मिक यसको विशेषता त्यो रह्यो। र पछिल्लो अर्को कुरा ल्याउनु भयो पर्यटकीय महत्त्व। पर्यटकीय महत्त्व किन छ भन्नुहुन्छ भने यो कालीगण्डकी गाउँपालिकाभित्र सर्वोपरि र उच्च स्थानमा रहेको तपाईँको धार्मिक केन्द्रको रूपमा रहेको मन्दिर नै आलमदेवी हो। त्यति मात्र होइन, योभन्दा अगाडि नै पनि मैले भनेको थिएँ समग्र हिजोको अवस्थामा स्याङ्जा जिल्लाकै गौरवको योजना हो भने राष्ट्रिय राज संस्थाको हिसाबले त यो राष्ट्रिय महत्त्वकै विषय हो। यो कारणले गर्दाखेरि यसको एउटा पर्यटकीय रूपमा पनि राजा संस्थाको कुल देवता को कहाँ रहेछ, के रहेछ, मान्छे पूजा गर्न नआए पनि राज संस्थाको तत्कालीन राजाहरूको कुल देवता कहाँ रहेछ त भनेर यहाँ पनि त्यो हिसाबले हेर्न आउने कारणले पनि पर्यटकीय महत्त्व छ। र साथसाथै मैले भने यो आलमदेवी मन्दिरको आसपासमा अब यहाँको मान्छेहरूको आय आर्जन गर्ने भनौँ न क्षेत्रहरू अलिक कमजोर छ, किन भन्दा यहाँ पानीको व्यवस्था छैन, न कृषि हुन्छ न के हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँको आर्थिक विकास गर्नलाई हामीले यसलाई पनि सँगसँगै पर्यटकीय रूपमा चाहिँ विकास गर्नुपर्ने आवश्यकता छ। त्यसरी त्यो कारणले गर्दाखेरि पनि यसको पर्यटकीय महत्त्व भिन्न किसिमले छुट्टै खालको रहेको छ र त्यसलाई हामीले सँगसँगै विकास गर्नुपर्छ भन्दै गर्दा आलमदेवीलाई मात्रै हामीले फोकस गरेका छैनौँ। हामीसँग आलमदेवीको साथसाथै यसको वरिपरि छरिएर रहेका महत्त्वपूर्ण योजनाहरू जसरी अघि हजुरले पनि भन्नु सक्नुभएको छ, रानीमहल जुन नेपालकै ताजमहल भनेर चित्रण गरिन्छ होइन, हिजो आजका युवाहरूले त्यहाँ भ्यालेन्टाइन डेमा चाहिँ आफ्नो चाहिँ खुसियाली मनाउन आउँछन्, त्यसलाई पनि हामीले योसँग जोडेका छौँ। त्यसै गरी अघि नै यहाँले चित्रण गर्नुभयो नेपालकै गौरवको योजना कालीगण्डकी हाइड्रो जलविद्युत योजना ए रहेको जुन कालीगण्डकीको जलाशय छ, जहाँ लामो जलयात्रा गर्न पाइन्छ, झन्डै चाहिँ तपाईँको 45 मिनटको जलयात्रा हुन्छ, त्यो पनि एउटा अर्को विशेषता छ, यो सँगै जोड्न सक्छौँ हामीले। त्यसै गरी त्यसैसँग नजिकै रहेको शिला, सेतीबेणी शिला भनिन्छ होइन, जुन चर्चित छ त्यो पनि। र त्यसै गरी यता पश्चिममा रहेको अत्यन्त चर्चित रिडी रुरु क्षेत्र जहाँ माघे सङ्क्रान्तिमा होइन विशेष ठुलो मेला लाग्ने गर्छ, त्यसलाई पनि हामीले सँगसँगै गरेका छौँ भने हाम्रै यही भनौँ न गाउँपालिकाको 2 नम्बर वार्डमा रहेको एउटा सेरामा रहेको एउटा शिला छन्, त्यो शिला झन् यो सेतबिडीको शिलाभन्दा विशेष प्योर शिला हो भन्ने पनि आएको छ।
रेडी।
त्यहाँ पनि त्यो विकास हुँदैछ। यसरी समग्र क्षेत्रलाई हामीले सँगसँगै विकास गर्नुपर्छ र यिनलाई एकअर्कामा लिङ्क गर्न सकेको खण्डमा यो ठाउँका यो गाउँका मान्छेको आर्थिक उपार्जन पनि हुन्छ भनेर हामीले यसलाई ग्रामीण पर्यटनको रूपमा र सके राष्ट्रिय गौरवकै रूपमा चाहिँ यसलाई अगाडि बढाउने र यहाँ धार्मिक रूपमा चाहिँ पूजा गर्न आउने मान्छेलाई पनि एक दुई दिन राखेर यहाँबाट चाहिँ हामीले बिदाई गर्न सक्नेको अवस्थाको पूर्वाधारसम्म निर्माण गर्न सकेको खण्डमा यहाँको धार्मिकको साथसाथै पर्यटकीय महत्त्व पनि रहन्छ भनेर हामीले चाहिँ त्यही अनुसार चाहिँ भनौँ न हाम्रो योजनाहरू अगाडि बढाएका छौँ। र यसरी तपाईँले भने जस्तै यसको ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्व रहेको छ।
धार्मिक पर्यटक। यो मन्दिरमा, आलमदेवी मन्दिरमा विशेष गरेर कुन कुन दिनमा कुन कुन दिनमा मेला लाग्ने गर्दछ?
आलमदेवीमा अब तपाईँको मेला भन्नाले त यहाँ त धार्मिक मेला हो के लाग्ने होइन। धार्मिक मेला त मैले भने नि विशेष लाग्ने पूजा आजाको विशेष मेला भनेको त तपाईँको दसैँ र चैते दसैँ नै हो, बडा दसैँ र चैते दसैँ।
पूजाआजा कहिले?
तथापि के हुँदो रहेछ भन्दाखेरि हाम्रो नेपालीहरूको एउटा चाहिँ यो यहाँको यो जुन जनजीवन एउटा सामाजिक भौगोलिक अवस्था छ, हामी करिब करिब भदौतिर हामीले हाम्रो बालीनालीहरू सबै भित्र्याउँछौँ पहाडी भेगहरूमा है, तराईमा त अब तपाईँको अन्य बेलामा पनि हुन्छ। र अब त्यो बालीनाली भित्राइसकेपछि मान्छेको घरमा अलिकता पहिलाको त्यो तत्कालीन अवस्थामा खाना लाउनु गाह्रो हुने बेला थियो नि, त्यो बेलातिर त त्यति बेलाबाट सहकाल लाग्छ भन्ने थियो। त्यो कारणले गर्दा पनि त्यसैको परम्परा स्वरूप दसैँ लगाइसकेपछि दसैँबाट मङ्सिरसम्म त करिब करिब यत्तिकै फलो हुन्छ फेरि आगमनहरू है, त्यहाँबाट पछाडि अलिक कम कम हुँदै जान्छ। त्यसपछि चैते दसैँमा फेरि ठुलो चाहिँ भक्तजनको घुइँचो लाग्छ। र यति हुँदा हुँदै पनि पूजा लाग्ने र भक्तजन आउने जाने भने 365 दिनै हुन्छ। त्यो फ्लक्चुएसन त कम बढी र घटी हुने भन्ने कुरो फरक हो, तर भक्तजन आउने क्रम त निरन्तर तपाईँको 365 दिनै हो।
यो बलि चाहिँ कहिले कहिले चढ्छ?
बलि त तपाईँको 365 दिनै चल्ने हो, तर त्यसमा हाम्रो हिन्दू परम्परा अनुसार एकादशीहरूमा बलि जाँदैन, अनि तपाईँको चाहिँ औँसीहरूमा बलि जाँदैन र सोह्र श्राद्धमा बलि दिने जाँदैन र त्यसपछि यो श्रावणी सङ्क्रान्तिदेखि नागपञ्चमीको पिरियडमा पनि बलि जाँदैन। यी दिनहरू बाहेक 365 दिनै बलि जान्छ।
यो मन्दिरको, आलमदेवी मन्दिरको मुख्य भागमा महिलाहरूलाई अलिकति प्रवेश निषेध गरिँदो रहेछ, कारण के रहेछ?
हजुर हजुर। होइन, यसको त्यस्तो खासै चाहिँ एउटा धार्मिक अब के भन्ने होइन, एउटा त्यस्तो खालको ठ्याक्कै नियम त त्यो छैन। तर यसलाई धेरै मान्छेहरूले के अर्थ्याउँछन् भन्दा हिजोको दिनहरूमा महिलाहरू अलिकता सरसफाइ कमी हुने अनि बाहिरबाट आउने महिलाहरूले अब आफ्नो चाहिँ मासिक धर्महरू हुँदाखेरि पनि लुकाएर भित्र प्रवेश गर्न सक्ने हुन सक्छ र त्यसले चाहिँ समस्या पार्न सक्छ भनेर त्यो कारणले गर्दाखेरि त्यति बेला प्रवेश नदिएको हो। यद्यपि अहिले पछिल्लो पटक त महिला अधिकारदेखि लिएर सबै कुरा अन्तर्राष्ट्रिय नियम कानुन होइन, अनि यो सार्वजनिक भगवान भनेको कसैको कुनै जातिको पनि पेवा होइन, कुनै विशेष वर्गको पनि पेवा होइन र कुनै एउटा ग्रुपको मात्रै भनौँ न पुरुषहरूको मात्रै पनि भगवान होइन। त्यसमा पनि हाम्रो हिन्दू धर्ममा त तपाईँ हामी पुरुषभन्दा पनि बढी भगवानमा विश्वास भनौँ न विश्वास गर्ने र बढी चाहिँ व्रत गर्ने यत्रो भनेको त महिलाहरू नै हो। त्यसो हुँदाखेरि महिलाहरू बढी चाहिँ त्यो भगवान्प्रति बढी चाहिँ आस्था हुन्छ भन्ने कारणले त्यो चाहिँ अब पछिल्लो पटक त्यो पनि प्रेसमा आउला अथवा चलनमा आउला, तर त्यसमा चाहिँ सबै समग्र भनौँ न सर्वपक्षीय व्यक्तिहरू त्योहरू सबै पार्टी सबै क्षेत्र अब कानुनका व्यक्तिहरू बसेर त्यसलाई एउटा अभियानको रूपमा चाहिँ त्यो गर्न सकियो भने त्यो पनि अब क्रमशः चाहिँ अगाडि बढ्छ।
अगाडि बढ्ला।
तर मन्दिरको जुन बिचको भाग भनी छ नि त्यो त्यसमा झन् भने पुजारी बाहेक अन्य पनि प्रवेश निषेध छ।
हजुर, यो मन्दिरमा भौतिक संरचना निर्माणका कामहरू भइरहेका देखिन्छ होइन, र अझै पनि केही गर्नुपर्ने कामहरू छँदैछन्।
हजुर एकदम।
त्यो हुँदाहुँदै पनि यहाँ के देखियो भन्दाखेरि जहाँ दर्शनार्थीहरू बस्नु भएको छ, भक्तजनहरू जसले पूजाआजा गर्नुभएको छ, कतिपय दर्शनार्थीहरूले त्यो पाठा काटेको बलि दिएको देख्न सक्नुहुन्न, रगत बगेको जताततै बगेको देख्न सक्नुहुन्न।
हजुर हजुर हजुर
र त्यो हुँदाहुँदै पनि तपाईँहरू दर्शनार्थी जहाँ हुनुहुन्छ, जहाँ बस्ने ठाउँ छ, जहाँ पूजाआजा गर्ने ठाउँ छ, त्यहीँ ठ्याक्कै अगाडिपट्टि सबैले देख्ने ठाउँमा तपाईँहरू मारकाट गर्दै हुनुहुन्छ।
हजुर
यसलाई अलिकति छुट्टै व्यवस्थापन गरेर छुट्टै एउटा बलि दिने छुट्टै कोच जस्तो बनाएर त्यतापट्टि व्यवस्थापन गर्न सकिँदैन, जो कि सानसाना बालबालिकाहरूको मनोवृत्ति फरक हुनसक्छ। बलि दिएको देख्दाखेरि उनीहरू आत्तिन सक्छन्, सबैले त्यो बलि दिएको देख्न नसक्ने अवस्था, चिच्याउने अवस्था पनि हुनसक्छ।
हजुर एकदम।
यसलाई व्यवस्थित गर्नका लागि केही पहल तपाईँको यो समितिबाट केही गर्दै हुनुहुन्छ?
यहाँले एकदमै भनौँ न महत्त्वपूर्ण विषय उठाउनु भयो होइन। धेरै मान्छेको त्यहाँसम्मको चाहिँ भनौँ न मैले अरूलाई पनि पत्रकारहरूलाई पनि मैले अन्तर्वार्ता दिएँ, त्यो खालको भनौँ न क्वेसन धेरैले गर्नुभएको थिएन, तर यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भयो। यसको लागि म यहाँ लगायत यहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमै पछिल्लो पटक धर्मको नाममा यो पशु हत्या गर्नु हुँदैन, पशु बलि गर्नु हुँदैन भन्ने चाहिँ खालको अभियान पनि सञ्चालन भइरहेको अवस्था छ। त्यसलाई पनि हामीले समय अनुसार परिमार्जन गर्नुपर्ने होइन, संस्कार भनेर ठ्याक्कै चाहिँ जडसूत्रवादी बन्नुपर्ने अवस्था पनि छैन। र यसलाई यहाँले उठाउनु भएको कुरालाई मैले समिति मार्फत हाम्रो समितिमा पनि राख्छु र मैले पनि यहाँले भन्दा भन्दै मलाई अहिले भर्खर झट्ट मनमा के आयो भन्दा अब यो दक्षिणपट्टि हामीले बलि दिइरहन्छ, त्यस्तै उत्तरपट्टि अर्को ढोका बनाएर यताबाट चाहिँ पशु बलि नगर्नेहरूको ग्रुप राखियो भने त्यो दुईटा चाहिँ प्यानल बनाइयो भने त उहाँहरूले पशु बलि दिएको देख्नुहुन्न होइन। अनि जो जसको मनोवृत्ति त्यस्तो खालको छ, अलिकता उहाँहरूलाई मानसिक रूपमा अलिकता त्यस्तै चाहिँ आघात पुर्याउने खालको मान्छेहरूलाई त्यो नदेख्ने वातावरण बनाइयो भने राम्रो पनि हुने भयो। त्यो कारणले गर्दाखेरि यहाँ पर्याप्त जग्गा पनि छैन र भविष्यमा हामीले त्यो खालको चाहिँ वातावरण मैले बनाउने प्रयास तर्फबाट हुन्छ र यहाँले भनेको कुरालाई चाहिँ हामीले अब विशेष किसिमले त्यसलाई चासोका साथ हेर्छौँ।
मन्दिरको भावी योजनाहरू के के छन् बताइदिनु न।
मन्दिरको भावी योजना त त्यही तिनवटा कुरा नै हो। हेर्नुहोस्, तपाईँले सुरुमा दोस्रो पोइन्टमा उठाउनु भएको थियो नि, यसको ऐतिहासिक महत्त्वलाई अझै उजागर गर्ने अनि धार्मिक महत्त्वलाई र सँगसँगै पर्यटकीय र यसको आर्थिक क्षेत्रको उपार्जन गर्ने हो। हरेक ठाउँमा हामीले जे कुरा गरे पनि अन्ततगत्ता त्यसले आर्थिक उपार्जन गर्न सकेको खण्डमा मात्रै त्यसको विकास भन्ने बुझिन्छ होइन। र हामीले त्यसको लागि अब भावी योजनाको लागि हामीले एउटा आलमदेवी मन्दिरको बृहत्तर विकास योजना भन्ने निर्माण गरेका छौँ। हामीसँग एउटा यो मैले यहाँलाई भने अघि पूजा मन्दिर आलमदेवी मन्दिर पूजा व्यवस्थापन समितिको म सदस्य हुँदाहुँदै पनि योभन्दा अझै बृहत् संस्था हामीसँग अर्को छ, आलमदेवी मन्दिर धार्मिक तथा पर्यटन एकीकृत विकास समिति भन्ने छ। हामीले त्यो चाहिँ नेपाल सरकारमा दर्ता गरेर यहाँको विकासकै लागि भनेर, पर्यटकीय र धार्मिक विकासकै लागि भनेर खोलिएको नितान्त एउटा सङ्गठन हो। त्यो सङ्गठन मार्फत हामीले यहाँ गुरु योजना बनाएका छौँ। हामीसँग यस वरिपरि पिकनिक स्पट निर्माण, भनौँ न पिकनिक स्पट निर्माण, त्यसपछि होमस्टे र यसको चाहिँ धार्मिक र होइन यसको अरू ऐतिहासिक महत्त्व वृद्धिका साथसाथै हामीसँग महत्त्वपूर्ण अरू भनौँ न महत्त्वाकांक्षी योजनाहरू पनि रहेका छन्। जस्तो रानी महलदेखि यहाँसम्म केबल कार हाल्ने, अनि तलपट्टि यहाँ पिकनिक निर्माण के अरे पिकनिक स्पट बनाउने भन्ने जुन भने मैले, त्योभन्दा मुनिपट्टि करिब करिब 5 तलाको हामीले चाहिँ भ्यू टावर बनाउने र त्यहाँ पूर्ण कदको चाहिँ गौतम बुद्धको अब शालिग अथवा मूर्ति भनौँ न त्यो बनाउने सम्मको योजनाहरू छ। र त्यसको साथसाथै हामीले यहाँ चाहिँ अलिकति सांस्कृतिक यो मगरहरूको बसोबास भएको कारणले मगर कल्चरलाई प्रमोसन गरेर यहाँ आउने मान्छेहरूले त्यो कल्चर पनि एउटा इन्जोय गर्न पाउने अवस्था सिर्जना गर्न सक्ने वातावरण बनाउन सकियो भने अझै त्यसको चाहिँ महत्त्व बढ्छ भनेर हामीले त्यसतर्फ चाहिँ हामीले योजना बनाएका छौँ। र हामीलाई गाह्रो भनेको अन्तिममा आएर आर्थिक अवस्था हो होइन। हाम्रो समग्रमा मैले क्यालकुलेसन गर्दा पनि तपाईँको 2-3 अरबकै चाहिँ हामीसँग योजनाहरू छन्। 2-3 अरब भनेको त अब त्यो मैले केबल कार बाहेक है, फेरि केबल कारको त झन् त्योभन्दा म बढी हुनसक्छ। त्यो 2-4 अरबको काम गर्न हामीलाई लगभग अर्को 20-25 वर्ष 30 वर्षै लाग्दो रहेछ क्या। त्यसो हुँदाखेरि अब त्यो क्रमशः फेज वाइज गर्दै गएका छौँ। स्थानीय सरकारले पनि अब त्यही अनुसारको प्रमोसन गर्ला। र पछिल्लो पटक अब हाम्रो यो क्षेत्रको जुन मन्त्री हुनुहुन्छ पद्मा अर्यालजी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, उहाँले चाहिँ यो ठाउँलाई विशेष प्रायोरिटीमा राखेर यो क्षेत्रको विकास गर्नलाई योभन्दा अगाडि उहाँले 20 लाख रुपियाँ हालिसक्नु भएको छ। यो चाहिँ हामीले तलबाट बाटो निर्माण गरिरहेछौँ, त्यो अन्डर कन्स्ट्रक्सन छ। अब यो दसैँ पछाडि फेरि त्यो कम्प्लिट हुन्छ। र फेरि अस्ति यहाँ एउटा शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले भन्नुभएको छ 50 लाखको योजना बनाउनुहोस्, मैले धेरै बोल्दिनँ, म 50 लाखको योजनामा मैले के गर्नुपर्छ म गर्छु भनेको छु। हामीले त्यहाँ तल चाहिँ गार्डन सहितको एउटा आधुनिक चाहिँ फुलबारी बनाउने र पिकनिक स्पट निर्माण गर्ने पैसामा त्यो लगानी गर्दैछौँ। र त्यसबाहेक पनि अरू आश्वासन पनि क्रमशः उहाँ हाम्रो मन्त्री भएको कारणले हामीले उहाँलाई चाहिँ झकझक्याउँछौँ। यहाँको सबभन्दा प्रमुख कुरो भनेको त खानेपानी हो। हेर्नुहोस्, खानेपानीको लडाइँ जति ठुलो कुरो केही छैन। हजारौँ पुस्ता खानेपानीका लागि लडेछन्। हामीसँग यहाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ लिफ्टिङ छ। अब हामीलाई चाहिन्छ 1 लाख लिटरको चाहिँ दैनिक खपत पानी खानुपर्ने छ भने यहाँ अहिले हामीले 5-7 हजार लिटर ल्याएर खाइरहेछौँ, चम्चाबाट पानी खुवा जस्तो भएको छ। अब विकास माग्दाखेरि तपाईँले लिफ्टिङ पाइप भ्याउनु भएको छ भन्ने छ, तर आवश्यकता परिपूर्ति छैन। अब यत्र भक्तजन आउनु भएको छ, तपाईँलाई चाहिँ अहिले अघि एकजनाले गुनासो गर्नुभयो, मैले चाहिँ तल चाहिँ गाडी चलाउन नसकेर मैले ट्र्याक्टर धकलेँ अनि हात फोहोर भयो, मैले हात धुनलाई पानी ल्याउनुहोस् भन्दाखेरि हामीले दिन सक्दैनौँ भन्नुभयो। उहाँले पिठो मुछ्न पानी हुन्छ अनि मलाई चाहिँ हात धुन पानी दिनुहुन्न भनेर म झगडा गरेँ भन्नुहुन्छ। यो विडम्बना हो नि त। तपाईँ हामी बिचमा चाहिँ पानीको कारणले हाम्रो भाइचाराको सम्बन्ध अब खलल पुग्न गएको छ भनेपछि योतर्फ चाहिँ सम्बन्धित निकाय, अब मन्त्रीज्यूले आश्वासन दिइभ्याउनु भएको छ, मैले यहाँ पानी ल्याउँछु भनेको हाम्रो मूल स्रोत कालीगण्डकी नै हो, फेरि लिफ्टिङ गरेर ल्याउने हो। त्यो खालको वातावरण सबै स्टेक होल्डर लाएर गर्न सकेको खण्ड एकदमै राम्रो हुनेछ र भविष्यमा यो आलमदेवी ऐतिहासिक धार्मिक मात्रै नभएर पर्यटकीय महत्त्वमा पनि यहाँहरू एक दिन चाहिँ यसरी नै टेलिभिजन लिएर यहाँको चाहिँ सबै विशेषता बताउँदाखेरि यो ठाउँ हिजोको अवस्था भन्दा फरक भएको अनुभूति हुनसक्छ।
केही फरक भएको अनुभूति देख्नु। जस्तै विगतका दिनहरूमा यो स्याङ्जा जिल्लाको सुदूर पश्चिमको रूपमा रहेको भनेर भनियो र अहिले पछिल्लो समयमा सरकारहरू स्थानीय तहमा आइसके र स्थानीय तहमै घर आँगनमै सरकारको अनुभूति भइरहेको छ अहिले अवस्थामा।
हजुर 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 हजुर,
र यो हुँदाहुँदै स्थानीय सरकारले यो आलमदेवी मन्दिरको विकासका लागि के के गरिरहेको छ?
एकदमै राम्रो कुरा उठाउनु भयो। अब हामीले त सधैँभरि भन्छौँ स्याङ्जा जिल्लाको हिजोको अवस्थामा कर्णाली हो हामी, होइन? र अहिले प्रदेशको हिसाबले पनि हामी कर्णाली नै हो र भौगोलिक हिसाबले पनि सूर्य पनि अस्ताउन मात्रै आउँदा रहेछन् जस्तो हामीलाई त्यो अनुभूति भइरहेछ। सबै व्यक्तित्वहरूले सबै ठाउँमा यहाँ पहुँच पुर्याउन सकेको अवस्था छैन। राज्यका प्रमुख निकायमा बसेका व्यक्तिहरूले यहाँसम्म पहुँच पुर्याउन सक्नुभयो भने निश्चय उहाँहरूको नजर पर्छ र यो ठाउँलाई विकास गर्न सहज हुन्छ। तथापि हाम्रो लडाइँ जारी छ र अहिले पछिल्लो राज्यको पुनर्संरचना पछाडि जुन स्थानीय निकाय आयो नि, योमा आइसकेपछि हामीलाई अलिकता सहजता हुन्छ कि भन्ने हामीले आकलन गरेका छौँ। यद्यपि हामीले सोचे अनुसारको चाहिँ लक्ष्य हासिल गर्नलाई चुनौती छ, किन भन्दा यो गाउँपालिकामा एक त बजेट पनि कम आउने होइन, अनि त्यसपछि आय स्रोत पनि कम भएको कारणले यसको विकासको लागि त हामी केन्द्र र प्रदेशै धाउनु पर्ने अवस्था अहिले पनि देखिएको छ। हामी केही समय अगाडि काठमाडौँ पनि गयौँ, यहीँ हाम्रो मन्त्रीज्यूलाई भेट्यौँ, लगायत विष्णु पौडेल अरू अरूलाई पनि भेटेर हामीले यहाँको लागि चाहिँ विकासको लागि माग गऱ्यौँ। यो अगाडिको जुन अतिथि बिल्डिङ बनेको छ 70 लाखको, त्यसको लागि चाहिँ यो विष्णु पौडेल त्यति बेलाको तत्कालीन अर्थमन्त्री हुनुहुन्थ्यो पहिला, उहाँकै कार्यकालमा चाहिँ यो शिलान्यास गरेर काम सुरु गरिएको। उहाँले चाहिँ पैसा पटक पटक गरेर 30-40 लाख रुपियाँ हालिसक्नु भएको छ। त्यसरी हामीले चाहिँ लडाइँ जारी छ। यद्यपि यहाँले भनेको स्थानीय सरकार हुँदाहुँदै पनि बजेट अभाव एकातिर, अनि अर्को कुरा अलिकता अब त्यो खालको वातावरण पनि नभएर कि कसो यहाँ अलिक सहजता मिलिरहेको छैन। र मैले एउटा उठाउनै पर्ने अर्को विषय पनि के छ भन्दा हामीसँग यत्रो पहिचान भएको आलमदेवी मन्दिर हुँदाहुँदै यहीँ वारिपारी कालीगण्डकी गाउँपालिका छ। कमसेकम यसको नामबाट आलमदेवी गाउँपालिका नाम राख्न पाएको भए यसले पनि अलिकता नामले पनि पहिचानले पनि अलिकता विकासको कुरालाई अलि माथि उठाउँदो रहेछ के। हामीले नामलाई सामान्य मान्छौँ, किन भन्दा कतिपय नामकै आधारले चाहिँ ब्रान्डेड हुन्छ नि त, होइन भन्नुहोस् त। त्यही लेभलको एउटा टेलिभिजन अब ब्रान्डेडको कति पर्छ, अब उत्तिकै भनौँ न, अब तपाईँको चाहिँ सेवा सुविधा भएको चाहिँ त्यो अर्को टिभी अलिकता नाम नचलेको लिँदा त्यो उसको आधा प्राइसमा आउँछ क्या। त्यही भएर रेपुटेसन ठुलो कुरो रहेछ। त्यो रेपुटेसनको लागि पनि आलमदेवी गाउँपालिका हुनुपर्छ भन्ने कुरामा यो कालीगण्डकी गाउँपालिकाले र त्यहाँ हुने चाहिँ जो जनका प्रतिनिधिहरू छन् उहाँहरूले अलिकता यसलाई मेरो उहाँ यो नामप्रति आपत्ति होइन कि, किन भन्दा वारिपारी सँगै भएको कारणले हामीले किन चाहिँ जुदा हुने, हामीसँग अर्को विकल्पै नभए जस्तो।
जुधाउनु
जब हामीले गौरवको योजना छ भनेर हाम्रै त्यही जनसरकार प्रमुखले फुकिरहनुहुन्छ आलमदेवीलाई भने उहाँले आलमदेवी नाम राख्नलाई किन कन्जुसाइ गर्ने, होइन भन्नुहोस् त। त्यसो हुँदाखेरि आलमदेवी गाउँपालिका नामकरण गरिएको खण्डमा यसको पहिचान अझै माथि जाने र यदा कदा वरपर आलमदेवीको नाममा धेरै मन्दिरहरू फाटीफुटी निक्लिरहेछन् के। जब यसको नामैबाट आलमदेवी गाउँपालिका राखियो भने त ती मन्दिरले आलमदेवी आलमदेवी भन्यो भने त यसलाई ओझेल पार्न सक्दैन नि त, हो किन भन्नुहोस् त। त्यसो हुँदाखेरि किन भन्दा जुन ठाउँमा आलमदेवी भनेको त्यो चाहिँ ठाउँ हो, जुन ठाउँमा आलमदेवीको नामबाटै आलमदेवी गाउँपालिका राखिएको छ है, त्यहीँ जानु होला भनेर भन्छ नि त मान्छेले वरिपरिकोले। नत्र भने त आलमदेवी यो हुँदा बित्तिकै अर्को ठाउँमा आलमदेवी छ भने त यो हो कि त्यो हो भन्ने हुन्छ क्या। हो, त्यो कारणले गर्दाखेरि पनि वरिपरिको अन्य आलमदेवीहरूको नाममा जुन यो माथि चाहिँ नराम्रो भइरहेको छ, यो माथि प्रहार हुने काम गरिराखिएको छ, त्यसलाई निस्तेज गर्न पनि यो गाउँपालिकाले आलमदेवी गाउँपालिका नामाकरण गर्नलाई कन्जुसाइ गर्नुहुन्न र त्यसतर्फ उहाँहरूको ध्यान जानुपर्छ र तत्कालै त्यसलाई कार्यान्वयनको लागि के गर्नुपर्छ, सबै पार्टी, सबै पक्ष र सबै जनप्रतिनिधिमा छलफल गरेर अगाडि बढ्नुपर्छ भनेर मेरो यो पनि उहाँहरूको सम्बन्धसँग माग छ र हाम्रो चाहिँ एकदमै चाहिँ त्यसमा दबाब पनि छ।
तपाईँ यो आलमदेवी मन्दिर पूजा व्यवस्थापन समितिको सदस्य भएको कारणले गर्दा, त्यसको नाताले गर्दा यो मन्दिरको सम्भावना के देख्नुहुन्छ, चुनौती के देख्नुहुन्छ छोटोमा?
हजुर हजुर, यहाँले एकदमै अलिकता यो गाह्रो प्रश्न पनि हो र साथसाथै अलिकता धेरै व्याख्या गर्नुपर्ने कुरा हुन्छन्, तर छोटोमा भएको कारणले यसको सम्भावना र चुनौती भन्नुभयो होइन। सम्भावना त अब यसको चाहिँ धेरै छ। यहाँले देख्नुभयो यहाँको धार्मिक ऐतिहासिक पर्यटकीय महत्त्वलाई हामीले माथि लग्न गरेको खण्डमा यहाँको क्षेत्रकै विकास, यो आलमदेवी गाउँपालिकाको नै समग्र विकास हुन्छ के। यो आलमदेवी यो यति जति मन्दिरको सेरोफेरोमा मात्रै हेरेछ मान्छेले, त्यो मात्रै नभनेर मैले अघि यसलाई जोडिएका कुराहरूसँग ल्याएँ नि, यो गर्दाखेरि समग्र गाउँपालिकाकै जनस्तर चाहिँ जनजीविका माथि उठ्छ। यसको सम्भावना त त्यहाँनिर छ होइन, विकासको गतिसँगै जोडिएको छ। र चुनौती त्यहाँनिर छ, हामीसँग साधन स्रोतको कमी छ। कस्तो साधन स्रोत भन्नुहुन्छ भने, साधन स्रोत भन्दा बित्तिकै हामीले आर्थिक मात्रै बुझ्छौँ। मैले आर्थिक, भौतिक, नैतिक सबै कुरा छ। भौतिक रूपमा यहाँ वरिपरि पर्याप्त जग्गा छैन, सबै चाहिँ के छ, प्राइभेट जग्गा छ। यो पनि एउटा चुनौती हो होइन। सोचे अनुसारको पूर्वाधार तयार गर्न सकिने अवस्था छैन, यसमा सोच्नुपर्नेछ। अब आर्थिक त एउटा पाटो मैले अगाडि नै भनेको थिएँ, त्यो च्यालेन्जिङको कुरा हो होइन, त्यो पनि छ। र सँगसँगै अर्को चाहिँ बौद्धिक शक्तिको पनि अलिकता कमी छ। म आफै पनि एउटा पेसामा संलग्न छु, म पूर्ण रूपमा यहाँ लाउन मिल्दैन। फेरि नेपाल सरकारको पछिल्लो पटकको नियमहरूले पदमा बसेका मान्छेहरू अब भनौँ नेपाल सरकारको चाहिँ जागिरी होल्डर भनौँ अथवा रोजगारीको क्षेत्रमा रहेका व्यक्तिहरू कुनै पनि सङ्घ संस्थामा बस्न नपाउने भन्ने खालको नियम बनाएको छ। त्यो कारणले गर्दा पनि अलिकति च्यालेन्जिङ छ। र यहाँका मान्छेहरू माथिल्लो निकाय, नेपाल सरकारको माथिल्लो निकायसम्म पहुँच पुग्ने मान्छेहरू छैनन्। पछिल्लो पटक हामीहरू नै हो सुरु गरेको, हामीलाई पनि त्यो नियमले बाँधेपछि हामी पनि निष्क्रिय हुनुपर्ने अवस्था यहाँनिर देखिएको छ। चुनौती योनिर छ र यसरी आर्थिक, बौद्धिक र भौतिक लगायत सबैको क्षेत्रको चुनौती भएको कारणले हामी त्यो च्यालेन्जिङसँग जुझ्नुपर्ने अवस्था छ। यद्यपि पत्रकार बन्धुहरू लगायत सबै जसले आस्थाको केन्द्रको रूपमा मान्नुहुन्छ, यहाँहरूले पटक पटक यहाँको आवाजलाई माथि उठाइदिनु भयो होइन, हामीलाई अझै माथि लगिदिन खोज्नुभयो भने आलमदेवीको नाममा अरूतिर निक्लिएका आलमदेवीहरू क्रमशः ओझेल परेर यही नै हाइलाइट हुनेछ। र मैले यहाँबाट यहाँको टेलिभिजन मार्फत लाखौँ लाख श्रोताहरू, करोडौँ श्रोताहरूलाई मैले अथवा दर्शकहरूलाई मैले जे भन्छु, यद्यपि मैले भन्नुपर्ने कुराहरू यहाँहरूको टेलिभिजन नभएको भए यो जान्थेन। त्यसो हुँदाखेरि यसलाई माथि उठाउने, अपलिफ्ट गर्ने कुरामा जति पत्रकारको भूमिका हुँदो रहेछ त्यो अन्यको भूमिका कमजोर देखिँदो रहेछ कि उही गीत गाउनेमा गीत गाउने जति हाइलाइट हुन्छ नि, पछाडि सङ्गीतकारले जति योगदान गरे पनि त्यसको महत्त्व हुँदैन क्या। तर सङ्गीत बिना गीत त कविता जस्तै सुनिन्छ नि। तथापि यहाँहरू त्यो अगाडिको फेजमा हुनुहुन्छ, यहाँहरूले यसलाई महत्त्वका साथ उठाइदिनु भयो र अझै यसरी नै उठाइदिनु भयो भने क्रमशः यसमा सरकारवालाहरूको आँखा पर्छ र उहाँहरूलाई चाहिँ यसले हान्छ। हानिसकेपछि उहाँहरू आएर के रहेछ त त्यहाँ जाउँ र त्यसको लागि केही गरौँ भन्ने चाहिँ त्यो खालको त्यहाँ वातावरण बन्छ र यसको विकास अवश्य नै हुन्छ।
समय दिनुभयो, यहाँको बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँहरू सबैलाई एकदमै धन्यवाद र आउँदै गरेको विजय दशमी तथा दीपावलीको अवसरमा यहाँहरूलाई उत्तरोत्तर प्रगतिको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र वालिङ टेलिभिजन अझै आउने दिनहरूमा अझै यसले चाहिँ आफ्नो क्षेत्रलाई विस्तार गरेर यो राष्ट्रकै अग्रणी चाहिँ एउटा सञ्चार माध्यम बनोस् भन्ने शुभकामना दिन चाहन्छु। र यस किसिमको कार्यक्रमहरू यो विशेष अवसरमा मात्रै उही कलेज जानेको वर्षमा एकचोटि दसैँ आउँदा मात्रै भेट हुने अवसर नमिलोस्। वालिङ टेलिभिजनसँग हाम्रो एकदमै निकटता र एउटा दौत्य सम्बन्ध रहेर हामी सधैँभरि हाम्रो अफिसियल मिडियाको रूपमा चाहिँ काम गर्न पाइयोस्, त्यो चाहिँ मैले यहाँहरूलाई शुभकामना।
आदरणीय दर्शकवृन्दहरू, हामी अहिले कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 3 मा रहेको आलमदेवी मन्दिर परिसरमा तपाईँहरूलाई देखाइरहेका छौँ। मन्दिर परिसरमा विभिन्न पूजापाठहरू भइरहेको छ, जहाँ बलि दिइएको छ। मन्दिरको हामी अहिले दक्षिण गेटमा उभिएर तपाईँहरूलाई देखाइरहेका छौँ। यो जुन आलमदेवी मन्दिरको मुख्य मन्दिर हो, जहाँ देवी राखिएको छ र यहाँ एउटा भीमसेन पातीको एउटा रुख रहेको छ जुन बाह्रै मास हरियो हुन्छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। त्यस्तै धेरै परापूर्वकालदेखि यो रुख अर्थात् भीमसेन पाती नमरिकन अर्थात् देवीको शक्तिले गर्दाखेरि यस्तै अवस्थामा रहेको भन्ने पनि हामी जानकारी पाइसकेका छौँ। त्यस्तै हामीले मन्दिर परिसरमा धुपीको रुख पनि हामी देखेका छौँ जसले अत्यन्तै हरियाली देखाउने गर्दछ। र त्यस्तै हामीले यो मनोरम ठाउँ जुन स्याङ्जा जिल्लाको अत्यन्तै महत्त्वपूर्ण मन्दिर अन्तर्गत रहेको शाहवंशीय राजाहरूको एउटा कुल देवताको रूपमा रहेको आलमदेवी मन्दिर परिसरमा रहेर हामीले तपाईँहरूलाई छायाङ्कन गराइराखेका छौँ। त्यस्तै हामीले देख्न सक्छौँ यहाँ विभिन्न खालका बलिहरू दिइएको छ। बलिको विषयमा हामीले पूजा व्यवस्थापन समितिका सदस्यसँग रहेर पनि कुराकानी गऱ्यौँ। यो बलि दिनको लागि केही व्यवस्थित गर्न सकिन्थ्यो होला, दर्शकहरूलाई यस्तो परिस्थिति नदेखाउँदाखेरि राम्रो हुन्थ्यो होला भन्ने कुरा पनि राख्यौँ। उहाँले यो कुराहरू हामीले व्यवस्थापन समितिसँग रहेर कुराकानी गर्नेछौँ भन्ने कुरा जानकारी गराउनु भएको छ। त्यस्तै यो ठाउँमा खानेपानीको लागि केही समस्याहरू छ भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। एउटा शाहवंशीय राजाको एउटा कुल देवताको रूपमा रहेको स्याङ्जा जिल्लाको प्रसिद्ध मन्दिरमा खानेपानीको समस्या छ भन्दा हामी आफैलाई मनौठो लागिरहेको छ। नेपालकै अत्यन्तै ठुलो कालीगण्डकी हाइड्रो पावरबाट करिब 15 किलोमिटर पश्चिमतिर आइसकेपछि कच्ची बाटो हिँडिसकेपछि यहाँ पुग्न सकिन्छ। बाटोको अवस्था अत्यन्तै दर्दनाक अवस्थामा छ। यो कुराहरू हामीले व्यवस्थापन समितिका सदस्यसँग, यो पूजा व्यवस्थापन समितिका सदस्यसँग कुराकानी गर्दाखेरि यो बाटोको लागि करिब 49 करोड परिसकेको र भोलिका दिनमा पिचको कार्यक्रम रहेको छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। त्यस्तै यो ठाउँमा खानेपानी व्यवस्थापनको लागि मन्दिरको दीर्घकालीन बृहत्तर हितको लागि 20 लाख रुपियाँ बजेट विनियोजन भइसकेको र थप 50 लाख रुपियाँ बजेट को योजना लिएर आउनुहोस् भनेर हाम्रा माननीय माननीय पद्मा अर्यालले, मन्त्री पद्मा अर्यालले जानकारी गराएको भन्ने पनि हामीले जानकारी पाएका छौँ। हेरौँ भोलिका दिनमा त्यो बजेट कतिको सदुपयोग हुन्छ। त्यस्तै हाम्रो अगाडिपट्टि मन्दिरको एउटा आफ्नै भवन देखिरहेका छौँ, जुन भवन 70 लाखको लगानीमा बजेट के अरे एउटा अतिथि सत्कार भवन निर्माण भएको भन्ने हामीले जानकारी पाएका छौँ। त्यस्तै मूल गेटमा रहेर हामीले दर्शनार्थीहरूलाई यहाँ जो पूजापाठमा आउनुभएको छ उहाँहरूलाई देखाइरहेका छौँ। उहाँहरूसँग केही जानकारी लिने प्रयास पनि गर्छौँ। के छ यहाँको कुराहरू, त्यस्तै म जानकारी लिनको लागि मसँग एकजना भक्तजन हुनुहुन्छ, उहाँसँग रहेर म केही कुराकानी गर्ने जमर्को गर्छु। उहाँ बोल्न मान्नु भएन, सायद पूजापाठको कारणबाट अर्थात् कुनै कारणबाट होला। त्यस्तै अर्को एकजना भक्तजन हामीसँग हुनुहुन्छ, यहाँलाई वालिङ टेलिभिजन हार्दिक स्वागत छ।
हजुर हजुर, नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम अमर थापा। हजुर, हामी स्याङ्जादेखि नै हो।
तपाईँ कहाँबाट आउनुभयो यहाँ? स्याङ्जा भनेको कुन ठाउँ?
हजुर, लसर्के बेसी।
लसरका बेसीबाट।
हजुर हजुर,
कति बेरको यात्रापछि यहाँ आइपुग्नु भयो?
हामी अहिले 4-5 महिनाको अन्तरालपछि यो स्याङ्जा हामीलाई यस्तो तपाईँको गाडीमा बाइकमाहरूमा त 15-20 मिनटमा आइन्छ, तर पैदल यात्रीमा तपाईँको त्यही 2 घन्टा 1 घन्टा म्याक्सिमम् त्यति लाग्छ।
हजुर, यहाँ आउन कति समय लाग्यो? किन आउनुभयो मन्दिरमा?
हामी दर्शन गर्न आएको। यो भनेको एकदम मानिएको स्याङ्जाको सबैभन्दा ठुलो मानिएको मन्दिर हो। शाहवंश राजाहरूको पनि एउटा ठुलो मन्दिर भनेर चिनिन्छ। यहाँ कुलको रूपमा पनि चिनिन्छ। उहाँ
के विश्वास छ यो मन्दिरमा? तपाईँहरूको विश्वास के रहेको छ?
हामीलाई हरेक कुरामा रक्षा गर्नुहुन्छ उहाँहरूले। यो मन्दिरको आलमदेवी मन्दिरले जतासुकै जाँदा पनि हामीलाई जे कुरामा पनि हामीलाई रक्षा गर्नुहुन्छ। हामीले मनोआकाङ्क्षा पुरा पनि गर्नुहुन्छ। हामीलाई त्यही विश्वास छ।
जे होस्, हरेक वर्ष यो मन्दिरमा उपस्थित भएर यहाँको पूजापाठमा गर्नुहुन्छ र तपाईँहरूलाई मन्दिरबाट जे कुराहरू राख्नु भएको छ त्यसको विश्वास पनि राख्नु भएको छ,
हजुर हजुर, हामी एकदम 100% नै विश्वास छ हामीलाई। हजुर हजुर हजुर,
मनोकामनाहरू सबै पुरा भएको छ। यहाँको केही कमी कमजोरीहरू केही देख्नुहुन्छ?
खै त्यस्तो त मलाई त थाहा छैन। के अब मान्छेको अरू अरूको मनमा कस्तो छ त्यो त थाहा भएन है। तर हाम्रो लागि चाहिँ हाम्रो बाजेहरूको पालादेखि नै हाम्रो कुलदेखि लिएर हाम्रै विश्वास बहुतै लाग्छ यो मन्दिरको लागि।
जे होस्, यहाँ मन्दिर व्यवस्थापन समितिले सबै काम राम्रो नराम्रो के गरेको छ भन्ने कुरामा केही जानकारी दिन सक्नुहुन्छ?
खै त्यस्तो त मलाई केही थाहा भएन। म बुटोलतिर बस्छु है, म बुटोलतिर छु। मेरो बसोबास चाहिँ यता कपिलवस्तुतिर पनि छ। तर यो मन्दिरको चाहिँ मेरो गाविसमा पर्ने हुनाले हामी सधैँ दर्शन गर्नको लागि आइरहेको छौँ। पूजाआजा पनि हुन्छ यहाँ। हजुर
आदरणीय दर्शकहरू, उहाँ यहीँ लसर्का बेसीबाट यहाँ आउनुभएको र यो मन्दिरबाट आफूले आफ्ना मनोकामनाहरू सधैँ पुरा हुने भएकोले मलाई आफू पूर्ण रूपमा विश्वस्त भएर मन्दिरको दर्शनको लागि यहाँ आएको जानकारी गराउनु भएको छ।
हजुर। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद। त्यस्तै मसँग एकजना बहिनी पनि हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गर्नेछु। यहाँलाई वालिङ टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
मन्दिर देखाउनु न।
हजुर कहाँबाट आउनुभयो यहाँ?
म त यहीँ स्याङ्जाकै मान्छे, हे आलमदेवी, अलिकति लसरभन्दा अलिक माथिदेखि आएको,
किन आउनुभयो?
मन्दिरतिर पो आउनुपर्छ है।
यही दर्शनको लागि आएको।
क्यामेरा जानु
दर्शन के को लागि?
अब दर्शन आफ्नो इच्छा भनौँ, अब त्यसलाई आफ्नो इच्छा हुन्छ। र मेरो चाहिँ दाइले पूजा गर्न ल्याउनु भएको थियो, बलि ल्याउनु भएको थियो, म त्यसैमा सँगै आएको।
यता यता हुनु भन्नु,
अनि आफ्नो इच्छा पुरा भएको छ?
यता फर्किनु भन्नु चाहिँ
अब त्यस्तो मागिएको छैन, अब अरूले हुन्छ भन्नुहुन्छ, अब यसो पुगोस् भन्ने त मागिएको छैन।
ठिक छ, ठिक छ।
अब हेरौँ, हेर्दै जाऊँ, अरूले पुग्छ भन्नुहुन्छ।
जे होस् भगवान्प्रति श्रद्धा भक्तिभाव छैन।
एकदमै एकदमै एकदमै।
अनि घरबाट यहाँ आउँदा कति समय लाग्यो हजुरलाई?
हामी त हिँड्दै आयो त 1 घन्टा लाग्छ, हामी चाहिँ गाडीमा 10-20 मिनटमा आइन्छ सजिलो नै।
अनि यहाँ मन्दिरको जुन परिक्रमा गर्नुभयो, दर्शन गर्नुभयो होइन, अनि मन्दिरभित्रको यहाँ के देख्नुभयो? के राम्रा कुरा, केही नराम्रा कुराहरू केही देख्नुभयो?
अब त्यो त आफ्नो आफ्नो पोइन्ट हुन्छ होला। मेरो भ्यूमा चाहिँ अलिकति यो रगतहरू लछार पछार हुनुभन्दा केही व्यवस्थित भएको भए अझै राम्रो हुन्थ्यो होला। भित्र जाने मान्छेलाई नि, हेर्ने मान्छेलाई पनि अब त्यो अलिकति व्यवस्थित भएको भए राम्रो हुन्थ्यो होला। मेरो आग्रह पनि त्यही छ, अलिकति व्यवस्थित होस्।
यस मन्दिर व्यवस्थापन समितिलाई यो रगतलाई अलिकति व्यवस्थित गरेर बलि दिँदाखेरि पनि अलिकति छुट्टै तरिकाले बलि दिन सकेको अवस्थामा दर्शकहरूलाई यस्तो खालको आँखा अगाडि यस्तो खालको समस्या नआइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई।
हजुर, अलिकति व्यवस्थित। हजुर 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 हजुर, त्यही हो। अब अलिकति व्यवस्थित भएको भए कसैलाई अलिक नसहने, हेर्न सक्दैन जस्तो हुन्छ नि त कसैलाई, अलिक त्यस्तो व्यवस्थित भएको भए अलिकति राम्रो हुन्थ्यो होला भन्ने मेरो सुझाव पनि, मेरो सोच पनि त्यस्तो।
एकदमै राम्रो कुरा उठाइदिनु भयो, जानकारीको लागि धन्यवाद।
धन्यवाद।
त्यस्तै हामीसँग मन्दिर व्यवस्थापन समितिका पूजा व्यवस्थापन समितिका अध्यक्ष पनि हामीले देखिरहेका छौँ, उहाँसँग रहेर पनि हामी कुराकानी गर्नेछौँ। त्यस्तै यहाँ सुरक्षा गार्डहरूलाई हामी देखिरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, म प्रेमसिंह राणा, पूजा व्यवस्थापन समितिको अध्यक्ष।
हजुर, हजुरको घर कता?
घर मेरो यहीँ मन्दिरमै हो, मन्दिरको आसपासमा।
यहाँ पूजा व्यवस्थापन समितिको अध्यक्ष भएको कति समय भयो?
मेरो दुई काल 2 वर्ष बित्यो र यो तेस्रो वर्षमा सुरु भयो।
तपाईँको कार्यकाल कति समयको हुन्छ?
कार्यकाल वर्ष वर्षको हो कि र अहिले चाहिँ 3 वर्षको बनाएर 3 वर्षसम्म बस्नु पऱ्यो भन्ने कुरा भयो, 3 वर्षको लागि।
पूजा व्यवस्थापन समिति र मन्दिर व्यवस्थापन समिति तपाईँहरूको छुट्टा छुट्टै छ?
अहिले चाहिँ एउटा हाम्रो कति 5 पार्टीको चाहिँ एउटा समिति बनाएको छ, मूल समिति, अनि एउटा पूजा व्यवस्थापन समिति र हाम्रो यहाँका स्थानीय व्यक्तिहरू बनाएका छौँ।
पाँच पार्टीको मूल व्यवस्थापन समिति र पूजा व्यवस्थापन समिति छुट्टै गराउनु भएको। पूजा व्यवस्थापन
छुट्टै हो, तर अध्यक्ष म नै हो।
समितिको काम कर्तव्य र अधिकारहरू के के छ?
अब पूजा गराउने, अब चाहिँ अब ठेक्कापट्टा चाहिँ हामीले दिन्छ कि वर्षको एउटालाई ठेक्कापट्टा दिइन्छ, अनि त्यो ठेक्कापट्टा मध्येबाट चाहिँ यहाँ पूजा चलाइन्छ र माथि मुडको चाहिँ ठेक्कापट्टा
ठेक्कापट्टा भन्नाले बुझिनँ नि, ठेक्कापट्टा भनेको?
भन्नाले मुड चाहिँ बेच्ने, त्यसबाट चाहिँ पूजा चलाउने एउटा, अनि त्यो रकम उब्रन्छ।
हजुर, भन्नाले यहाँ जति पनि जति भेटी चढ्छ, अर्थात् यहाँ जति पनि बलि दिइन्छ त्यसबाट बिक्री गरेको जति लिन्छन् ठेक्कापट्टामा दिने र मन्दिरले त्यहाँबाट पैसा दिने।
जुन नगद जुन भित्र चढाइन्छ त्यो चाहिँ तपाईँको पुजारीको हुन्छ।
हजुर,
जुन अब यहाँ हामीसँग एउटा रसिद लिएर दिइन्छ त्यो चाहिँ समितिलाई हुन्छ, मन्दिर कोषमा बस्छ। अनि गएर तपाईँको यो मुडहरू चाहिँ उसको ठेकदारको हुन्छ।
पुजारी कतिजना नियुक्ति गर्नुभएको छ?
पुजारी खास चाहिँ हाम्रो दैनिक पुजारी एउटा रहन्छ, अनि चौध दसैँमा 5जना हुन्छ, ठुलो दसैँमा 7जना हुन्छ,
हजुर, अहिले 7 जना नियुक्ति गर्नुभएको छ।
अहिले 7जना छ।
यस्तै वार्षिक अनुमानित यो मन्दिरमा कति जति भेटी उठ्छ, यसको केही लेखाजोखा राख्नु भएको छ?
त्यस्तो राखिए होइन, तर ठेक्का हाम्रो 2,25,000को छ, त्यसैबाट गरिन्छ। र हामीलाई वार्षिक चाहिँ हाम्रो कोषमा चाहिँ माथिबाट यो गुटको पैसा चाहिँ गुट सम्बन्धी पैसा कति कति 84,000 जति आउँछ, त्यो पनि मिलाइन्छ। र बचेको पैसाले हामीले यो मन्दिर साफसफाइ यसो यसो गरिन्छ।
त्यो पैसा कहाँ विनियोजन गर्नुभएको छ?
अहिलेसम्म त हामीले अहिले अतिथि भवनमा लगाइएको छ, अनि यो कोठघर बनाइएको छ,
अतिथि भवनको लागि 70 लाख रुपियाँ छुट्टै आएको भन्ने जानकारी प्राप्त गर्नुभयो।
त्यो हो। त्यो पनि हाम्रो चाहिँ कतै कतै त्यो बचेको पैसा हामी यसैमा लगाइएको हो।
होस्, अतिथि भवनको लागि उठेको पैसा र अरू थप
थप चाहिँ अब गाउँपालिकाबाट पनि आइरहेको छ के अरे,
तपाईँहरूको लेखाजोखा राख्नुहुन्छ?
सबै हरिसाब हुन्छ। हाम्रो चाहिँ तल यो हेलिकप्टर ग्राउन्ड पनि छ, त्यहाँबाट माथि चाहिँ ल्याएको छौँ। अहिले चाहिँ स्टिलको चाहिँ बार लगाएर तिनीहरू राखेका छौँ। फेरि यो चाहिँ पश्चिम बेल्ट बाटो सफा गरेका छौँ। पहिले यस्तो थिएन, अहिले धेरै चाहिँ विकासित हुँदै हुँदै गइरहेको छ।
खानेपानीको लागि व्यवस्थापन गर्न सक्नु भएको छ?
खानेपानीको लागि अब हामीले धेरै कुरा राखेको हौँ, राजाहरूसँग पनि कुरा राखेको हो, तर आएका मन्त्रीहरू सिडीहरूसँग सबैसँग कुरो राखिएको छ। अहिलेसम्म पर्याप्त मात्रामा त्यस्तो भइसकेको छैन। र एउटा लिप्तिङ भन्ने खानेपानी आएछ, तर चाहिँ अरूलाई ठुलो धारो, यो आलमलाई सानो धारो दिइएको छ। यहाँ 2 गाग्री 3 गाग्री भन्दा हुँदैन एक घरलाई, र त्यो चाहिँ एउटा मुख धुनु पनि पुग्दैन, ठुलो पँधेरै बोक्नु जानुपर्छ भन्न भनिएको छ, तर चाहिँ सुनाइ भएको
यसको लागि माग केही राख्नु भएको छ कि राख्नु भएको छ? यसको लागि केही माग राख्नु भएको छ?
सुनाइ माग राखिएको छ, सुनाइ भएको छैन, कारण नै भएको हो।
मन्दिर व्यवस्थापन समिति राजनीतिक भागभन्डाको लागि कि काम गर्नको लागि?
यो त हामी विकासको लागि, त्यसो राजनीति अरूमा केही छैन।
किन 5 पार्टीको नियुक्ति गर्नुभएको रहेछ?
अनि यसमा चाहिँ पहिले गर्दाखेरि अब चाहिँ के भन्दा कतै कतै विरोध हुन्छ के हुन्छ भनेर एउटा चाहिँ जनमुक्ति, राप्रपा, काङ्ग्रेस, एमाले त्यसो गरेको
भनेपछि पदीय भागभन्डाको लागि राख्नुभयो, जसले व्यवस्थापन गर्न सकिरहेको छैन।
सबैले नै चाहिँ यो काम मिलेर गर्नुपर्छ भनेर राखेको।
मन्दिरभित्र पनि राजनीति गरिन्छ।
त्यो राजनीति होइन, काम गर्नुको लागि, विकास गर्नुको लागि।
जानकारीको लागि धन्यवाद।
गाविस।
यहाँ सुरक्षा गार्डलाई पनि हामी देखिरहेका छौँ। यहाँलाई वालिङ टेलिभिजनमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी बिर्गाबाट आएको, बिर्गा चौकीबाट आएको। अहिले चाहिँ यहाँ मन्दिर, मेरो नाम खड्गबहादुर मल्ल, घर चाहिँ मेरो गुल्मी।
यहाँको परिचय गराउनुहोस् न।
म यहाँ आएको हिजो मात्रै आएको र यहाँ मन्दिरमा पूजा हुन्छ। हिजो सप्तमीको दिनदेखि पूजा हुन्छ अरे। सप्तमीको दिनदेखि दशमीको दिनदेखि।
यहाँ पहिलोचोटि आउनुभयो, कस्तो लाग्यो?
हजुर, म पहिलोचोटि आएँ। रमाइलो पनि लाग्यो। यो मन्दिरमा दर्शनार्थीहरू पनि एकदम भिडभाडै हुनुहुँदो रहेछ। र बिहानमा धेरै जस्तो भिड चाहिँ बिहानमा हुँदो रहेछ र सप्तमीको दिनदेखि दशमीको दिनसम्म बढी मात्रामा हुँदो रहेछ र पूजा चाहिँ अरू दिन पनि हुँदो रहेछ। रमाइलो रहेछ ठाउँ पनि।
सुरक्षाको कारणबाट कुनै केही कमी कमजोरीहरू यहाँ देख्नु भएको छ?
मैले कुनै कमी कमजोरी देखेको छैन र उहाँहरूलाई चाहिँ त्यस्तो महसुस पनि भयो जस्तो लाग्दैन। भए चाहिँ उहाँहरूले अरू माग गर्नुहुन्थ्यो र त्यस्तो कमजोरी छैन।
जे होस्, दर्शनार्थीहरू आएर आफ्नो नियमअनुसार आउने जाने कार्यक्रमहरू निरन्तर जारी राखेको देखिराख्नु भएको छ।
हजुर, उहाँहरू आउने, पूजा गर्ने, आफ्नो पालोमा पूजा गर्ने जाने गरिराख्नु भएको छ। उहाँहरूलाई कुनै अप्ठ्यारो छैन।
यहाँ मन्दिर व्यवस्थापन समितिले के सुधार गर्नु पर्ला जस्तो देख्नुहुन्छ?
उहाँहरूको चाहिँ सबै राम्रै छ सिस्टम। अहिलेसम्म मैले देखेअनुसार बाहिरबाट सबै सिस्टम राम्रो छ। उहाँहरूले भनेअनुसार त्यही पानीकै अलिक समस्या देख्नु भन्नुभयो, पानीकै समस्या रहेछ। त्यो हामीहरूको कुरा होइन, उहाँहरूले माग राखिसक्नु भएको छ। अरू चाहिँ बाहिरको कुरा सबै ठिकै छ।
जानकारीको लागि धन्यवाद।
धन्यवाद।
यहाँ एउटा दुइटा यहाँ सरलाई पनि गर्नु।
आदरणीय दर्शकहरू, उहाँ भर्खर हिजो मात्रै यस ठाउँमा बिर्गामा नियुक्ति भएर आउनुभएको र आज मन्दिर व्यवस्थापनको लागि यहाँ हेर्नुको लागि अर्थात् सुरक्षाको लागि आउनुभएको छ। त्यस्तै म एकजना हामीसँग अतिथिको रूपमा अर्थात् यहाँको के पदमा हुनुहुन्छ?
पार्टीको नेकपा गाउँपालिकाको संयोजक।
हामीसँग नेकपा एमाले यो कालीगण्डकी गाउँपालिकाको संयोजक हामीसँग हुनुहुन्छ।
नेकपा
यहाँलाई वालिङ टेलिभिजनमा हार्दिक स्वागत छ।
नेकपा मात्रै।
यहाँको परिचय पुरै गराउनुहोस् न।
मेरो नाम कृष्णबहादुर लामिछाने, घर कालीगण्डकी 1 नम्बर वार्ड हो। म नेकपाको कालीगण्डकी संयोजक।
तपाईँहरूको 1 नम्बर वार्ड भनेपछि पहिलाको साबिकको हाम्रो चण्डीभन्ज्याङ गाविस, स्याङ्जा जिल्लाको अत्यन्तै सुदूर ठाउँ, त्यहाँको विशेषताहरू केही जानकारी गराइदिनुहोस् न हामीलाई।
स्याङ्जाको सुदूरपश्चिम गाविस भनेर पहिला भन्ने गरिन्थ्यो। स्याङ्जा जाँदा अहिले पनि कालीगण्डकी सुदूरपश्चिमकै वडा भयो र जिल्लाको सदरमुकामदेखि त सुदूरपश्चिम नै हो।
अहिले सुदूरपश्चिम छैन,
र पहिला हामी स्याङ्जा पुग्दा कालीकोटबाट हिँडेर हामी भैरहवा पुग्थ्यौँ, यता स्याङ्जा बल्ल मात्रै पुगिन्थ्यो, त्यति दुर्गम हो।
जे होस् अहिले सङ्घीयताको कारणबाट सुदूरपश्चिम हुन परेन।
होइन, विकासको पूर्वाधारको हिसाबले हिजोको तुलनामा आज विकास हुँदै गयो, हिजोभन्दा अहिले सहज छ।
जस विकास के कस्तो प्रक्रियाबाट अगाडि बढेको छ, विकासको तीव्रता कस्तो देखिन्छ?
पहुँचको हिसाबले हिजो जुन सिंहदरबारमा जान पर्थ्यो भने आज गाउँपालिकाभित्रै शक्ति विन्यास भएर यहाँसम्म अधिकार प्राप्त भएको हुनाले केही केही योजनाहरू यहाँसम्म आउन सकेको छ। र अहिले भर्खरै मात्र हाम्रो यो भूकम्प प्राधिकरणबाट वैगादेखि रेलीसम्मको बाटो पिच हुने ठेकेदार समेत टेन्डर भएर आइसकेको हुनाले यो दसैँपछि तुरन्तै काम हुने हुनाले अब छिटै पिच हुने आशामा छौँ हामी।
तपाईँ एउटा पार्टीको एउटा कालीगण्डकीको संयोजकको रूपमा पनि काम गर्नुभएको छ, नेकपा एमालेको रूपमा। तपाईँहरूको ठाउँबाट यो जानको लागि जुन जीर्ण अवस्थामा रहेको पुल अहिले पनि जीर्ण अवस्थामा छ, अर्थात् निर्माण कार्य सम्पन्न भएको छैन भन्ने हामीले जानकारी प्राप्त भएको छ, यसमा के छ?
अनि झोलुङ्गे पुल त अहिले राम्रै छ र अर्को मोटरेबल पुल बन्दैछ, तर बिचमा एउटा त्यो पिलरभित्र ढुङ्गा परेको हुनाले
हजुर, कति वर्ष भयो त्यो निर्माण भएको?
डेढ वर्षदेखि अहिले ब्रेकमा छ। अहिले
त्यो त्यत्रो योजना ब्रेकमा हुँदाखेरि तपाईँहरूले कुनै आवाज निकाल्नु भयो भने पार्टीबाट?
होइन, पार्टीबाट कुरा भएको छ, मन्त्रीलाई कुरा पुगेको छ, ठेकदारहरूलाई पनि
तपाईँकै पार्टीको मन्त्री हुनुहुन्छ अनि गएर 1.5 वर्षदेखि पुल अल्पत्र अवस्थामा छ, सरकार बनेको 7 महिना भइसक्यो, पार्टीले के गर्यो?
होइन, पार्टीले कुरा पुर्याएको छ। यो डिजाइन इस्टिमेट चेन्ज गर्न पर्ने भएको, डिजाइन इस्टिमेट आज भोलिमा तयार नहुने र यस्तै तामाचौरमा पनि कालीकै बिचमा ढुङ्गा निस्केको हुनाले त्यहाँको अध्ययन पुरा भएको र त्यो अध्ययन भइसके पछाडि त्यहाँको डिजाइन इस्टिमेट जे छ त्यही अनुसारको यहाँ पुलमा त्यही अनुसारको लागू गर्ने भनेर कुराकानी भएको छ।
यस्तै लिफ्टिङ खानेपानी पनि समस्यामा छ भन्ने हामी जानकारी प्राप्त गरेका छौँ।
लिफ्टिङ आलममा पनि चण्डीभन्ज्याङमा पनि सुरुवात भएको छ। हिजोको तुलनामा आज धेरै राम्रो छ, तैपनि जति हुनुपर्ने
चालु अवस्थाको लिफ्टिङ पनि अहिले समस्यामा छ भन्ने जानकारी प्राप्त भएको छ चण्डीभन्ज्याङको।
होइन, अहिले चल्दैछ, खानेपानी भइराखेको छ। म आफै पनि त्यो पानी उपभोक्ताको सदस्य पनि हो, त्यहाँको म अध्यक्ष पनि हो होइन। अहिले पानी सबैले खाइराख्नु भएको छ, तर जति खान पर्ने त्यति खान पाइएको छैन।
तपाईँ यो ठाउँको कालीगण्डकीको एउटा पार्टीको संयोजकको रूपमा रहनु भएको छ, यो मन्दिरको लागि तपाईँले के गर्नुभयो?
म मन्दिर व्यवस्थापनको सदस्य, सल्लाहकार सदस्य पनि हो र यो मन्दिरको लागि यो आलमदेवी बृहत्तर गुरु योजना भनेर एउटा समिति पनि गठन भएको छ। त्यो समितिले यसको गुरु योजनाको बारेमा अगाडि लान पर्यो भनेर तयारी गर्दैछ। इन्जिनियरिङ पार्टमा कसरी अगाडि जाने भन्ने कुरा अनि अलि राम्रो इन्जिनियरिङ भनौँ न, यसको सबै कुराहरू अगाडि लान सक्ने खालको इन्जिनियरलाई ल्याउने भनेर सरसल्लाह भइराखेको छ। त्यो काम पुरा भएको छैन। यो मन्दिरलाई
के इन्जिनियर भनेको तपाईँहरूको यहाँ रगतको आली नखेलाउनुको लागि इन्जिनियर ल्याउनु खोज्नु भएको हो?
होइन, यो त शक्तिपीठको रूपमा हिजोदेखि आएको पूजा त्यो गर्ने कुरा त
मैले त्यो भनिनँ, म तपाईँको मन्दिरमा खाली खुट्टा हिँड्दाखेरि रगत नछोइकन हिँड्न पाइनँ, यसको लागि तपाईँहरू इन्जिनियर मगाउनु भएको हो?
होइन। यसको त हामी पर्यटकीय हिसाबले हिजोको राजाहरूको कुलदेवता अनि यसको महत्त्व अनि यो सँगसँगै हाम्रो कालीगण्डकी हाई ड्याम अनि रिदी भिरकुटिमेश्वर होइन, रानी महल, यस्तै यो रुद्रवेणी लगायतको सबैसँग यसको महत्त्वलाई जोड्ने र यहाँको विकास गर्नको लागि अगाडि कसरी लान
यहाँको घर ऊ हाम्रो दाइको घर उसलाई यहाँ फोटोलाई भयो।
महत्त्व जोडाउनुको लागि यहाँले के के काम गर्नुभयो मैले यो सोध्दैछु।
सकिन्छ।
तपाईँको योजनाको कुरा त मैले सुने,
महत्त्व अगाडि लानको लागि त समिति हामी भर्खर गठन गऱ्यौँ, समितिले पहल गर्दैछ। अनि
पहल के गर्यो, पहलकै कुरा बताइदिनुहोस् न।
पहल त गुरु योजना बनाउने भनेर माथि पुर्यायो, बनाउनुहोस् भनेर कुराकानी आएको छ। अब हिजो
कति गर्नुभयो गुरुजना काम, कति अगाडि बढ्यो,
गुरु योजना काम त्यही इन्जिनियरिङ पार्टको अलि राम्रो खालको इन्जिनियर जसले राम्रोसँग यो सबै कुरा दिन सक्छ त्यस्तो खालको इन्जिनियर लगायतको टोली,
कहाँ पाइन्छ राम्रो खालको दिन सक्ने इन्जिनियर,
इन्जिनियर त अब विज्ञ टोली ल्याउन पर्यो।
कहाँबाट ल्याउनुहुन्छ विज्ञ
विज्ञ टोली त यो पुरातत्व विभागबाट जहाँबाट यो पुरातत्व सम्बन्धी ज्ञान हुन्छ।
कहिलेसम्म?
अब हामी छलफल गर्दैछौँ, अब एक वर्षभित्र ल्याउँछौँ होला। हिजो मात्र
तपाईँको कार्यकालसम्म छलफल मात्रै हुन्छ।
कार्यकाल त कति भन्ने हो, अब कार्यकाल त हाम्रो त्यस्तो ठेगान त छैन, तर कुराकानी चल्दैछ। हिजो मात्र पनि मन्त्रीज्यूले 50 लाख बराबरको गुरु योजना बनाउनुहोस्, अरू बजेटको व्यवस्था हामी गर्छौँ भन्नुभएको छ। अब त्यो हिजो
लोकप्रियताको लागि भन्नुभएको कि साँच्चीकै काम गर्नुको लागि?
होइन, साँच्चीकै हो। अब यो एउटा कुरा त के छ भने मिडियामा धेरै कुरा पनि आउन सक्छ होइन। अब यसलाई यथार्थमा लागू गराउनको लागि हामी लाग्छौँ,
जे होस् तपाईँहरू कटिबद्ध हुनुहुन्छ।
हामी सकारात्मक छौँ। अब अघि पनि कुराकानी गर्नुभयो,
नेपालको एउटा गौरव बोकेको यो आलमदेवी मन्दिर साँच्चीकै आलमदेवी गराउन कति समयमा सक्नुहुन्छ हजुरहरू?
हामी कोसिस त धेरै अगाडिदेखि गरेका छौँ, तर राज्य सत्ताको पहुँचभन्दा अलिक टाढा हुन त्यो हिजोको कुरा गर्दाखेरि राजाको कुलदेवता भनेर भनिने ठाउँमा पनि पहुँचको कमी भयो। तर आज हामी प्रयासरत छौँ, हामी प्रयत्न गर्दैछौँ। हेरौँ, अघि पनि अध्यक्षजीले भन्नुभएको थियो चारवटा पाँचवटा पार्टीको बिचमा एउटा समिति गरेर एकता भएर
तपाईँ राजनीतिक भागभन्डा गरेर समिति बन्नुभएको रहेछ।
राजनीतिक पार्टीको भागभन्दा अरू विषयमा त होला, तर पूजाको कुरामा भागभन्दा हुने कुरा त भएन। तर सबै पार्टीहरू
मन्दिर व्यवस्थापनको लागि तपाईँ राजनीतिक समितिको भागभन्डा छ भन्ने कुरा जाने, पाँचवटा पार्टीहरू यहाँ भागभन्डामा छ भन्ने कुरा तपाईँहरूलाई जानकारी। तपाईँ एउटा एमालेबाट सायद सदस्यमा हुनुहुन्छ होला, तपाईँहरूको भागभन्डा लिनु मात्रै आउनु भएको हो?
होइन, त्यस्तो होइन, मन्दिरको कुरामा राजनीतिक कुरा त हुँदैन। तैपनि जुनसुकै पार्टीको सरकार
पार्टीको कुरा किन जोडियो मैले यही सोध्दैछु तपाईँहरूसँग।
अनि जुनसुकै पार्टीको आस्था भए पनि भगवान्प्रति
आज बिना पार्टीको मान्छे नै छैन यहाँ,
त्यस्तो राजनीतिक पार्टी बेगरको आस्था हुने मान्छे त नहोला उसमा बस्न नहुने त होइन, तर कम हुन् त्यस्तो त खासै विचार बिरामी त
जे होस् नेपालमा बस्नुहुन्न। तपाईँहरू पार्टीभन्दा बाहिर रहेर किन समितिमा बस्न सक्नु भएन, यही कुरा जानकारी गराउनु भएको।
छोटो गराउँछ।
पार्टीभन्दा बाहिर त त्यस्तो मान्छे त नहोला, मैले अघि पनि भने होइन। तर पनि मन्दिरलाई सबै पार्टीले सहयोग गर्नुपर्छ भन्ने भावनाले, पोजिटिभ भावनाले हामीले राखेका हौँ।
जे होस् यो ठाउँलाई अत्यन्तै सुन्दर, नेपालकै अत्यन्तै सुन्दर मन्दिरको रूपमा अर्थात् स्याङ्जा जिल्लाको अत्यन्तै महत्त्वपूर्ण गौरवमय मन्दिरको रूपमा पक्कै पनि चिनारी गराउनु होला, हाम्रो पनि शुभकामना छ। यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद छ वालिङ टेलिभिजन यहाँसम्म आइदिनु भयो, यत्रो टाढा भनौँ न धुलो माटो हुँदै पनि आइदिनु भयो। यस मामलामा म पार्टीको तर्फबाट यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्।
आदरणीय दर्शकहरू, हामी अहिले आलमदेवी मन्दिर परिसरमा तपाईँहरूलाई आलमदेवीलाई देखाइरहेका छौँ, जुन धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण यस ठाउँ। यहाँ पुजारीहरूले पूजा गरिराख्नु भएको छ।
सरसफाइ अभियान
हजुर, सरसफाइ। समीर घर कहाँ?
तल साइडमा सबै। आज कति जति दर्शनार्थी आउनुभयो अनुमान छ?
खै ठ्याक्कै त त्यस्तो अनुमान भयो।
कति जति आउनुभयो होला?
यहाँको मूल पुजारी बाबु हो, बाबु होइन, मूल पुजारी
मेन पुजारी कुन? मेन
उता बाहिर जानुभएको छ।
बाहिर जानुभएको
प्रसाद लिन पाइएला नि हामीले पनि।
हजुर, लिनु यता छ अरे, राम्रो लिनु लिनु। सेवा।
मूल पुजारी को हो? आउँदै हुनुहुन्छ? मूल पुजारी आयो।
छ। छौँ यहाँ हामी सामान्य मूल पुजारी हुनुहुन्छ। यहाँको शुभ नाम के हो? नाम
आलमदेवी।
होइन, पुजारीको नाम मैले सोधेको।
ए एकबहादुर थापा।
कति वर्षको,
13।
कति समय भयो यहाँ पुजारीको रूपमा रहेको?
3 वर्ष।
जे होस्, कति समयसम्म यो पुजारीको रूपमा रहन्छ?
अब धेरै भनेको 1 वर्ष।
एक वर्ष भनेपछि 14 वर्षको उमेरसम्म यहाँ पुजारीको रूपमा रहन्छ। कस्तो लागिराखेको छ
ठिकै
हो? दर्शकहरू कतिको आउनुहुन्छ? बाह्रै महिना आउनुहुन्छ?
नै।
आउनुहुन्न? जे होस् बेला बेलामा आउनुहुन्छ। भिडभाड कहिले कहिले लाग्छ?
दसैँ, नवदुर्गा अनि चौध दसैँ।
जानकारीको लागि धन्यवाद।
अझ उताबाट लिँदा उतापट्टिको सफा छ यहाँभन्दा।
दाउहरू देखाइराखेका छौँ, जहाँ दाउहरू बलि दिनको लागि।
हामी घण्टाहरू हामी देखिराखेका छौँ। आदरणीय दर्शकहरू, हामी स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिकामा रहेको आलमदेवी मन्दिर जुन वार्ड नम्बर 3 मा अवस्थित छ, शाहवंशीय राजाहरूको एउटा पूजा गर्ने ठाउँ अर्थात् उहाँहरूको कुल देवताको रूपमा र अन्य यहाँका व्यक्तिहरूको इष्ट देवताको रूपमा जुन परिचित रहेको आलमदेवी मन्दिर सबैतिरबाट कालीगण्डकीले घेरिएको छ। साँच्चीकै भन्न पर्दाखेरि यो ठाउँलाई चारपट्टिबाट कालीगण्डकीले घेरिएको छ। प्राकृतिक रूपमा कालीगण्डकीले तीनपट्टिबाट घेरिएको छ भने पूर्वतिरबाट पनि हाम्रो कालीगण्डकीले यो घेरेको ठाउँ हो। कालीगण्डकीको आफैमा विशेषता छ, आफैमा महत्त्व छ। त्यसमा पनि नेपाल जस्तो एउटा सांस्कृतिक बोकेको ठाउँ र कालीगण्डकी एउटा महत्त्वपूर्ण कृष्ण नदीको रूपमा चिनिने, शालिग्रामको रूपमा चिनिने कालीगण्डकीले घेरिएको ठाउँ जुन 1250 मिटर उचाइमा रहेको यस मन्दिर शाहवंशीय राजाहरूको कुल देवताको रूपमा रहेको यस मन्दिरमा आएर तपाईहरूलाई यहाँको बारेमा जानकारी गरायौँ। यसको धेरै लामो इतिहास भएको हामीले जानकारी प्राप्त गरेका छौँ। झन्डै 1350 विक्रमसम्म 1350 सालदेखि यहाँको इतिहास रहेको छ भन्ने कुरा हाम्रो मन्दिर व्यवस्थापन समितिहरूबाट पनि हामीले प्राप्त गरिरहेका छौँ। त्यस्तै हाम्रो अगाडि मन्दिरको मूल ठाउँमा रहेको जुन बुटाको बारेमा पनि हामीले जानकारी गरायौँ। यहाँ अत्यन्तै सुन्दर छ, व्यवस्थापनको कामहरू तीव्र रूपमा अगाडि बढिरहेको छ, बाटो पिच हुने अवस्थामा छ, त्यस्तै अतिथि सत्कार भवन निर्माणाधीन अवस्थामा छ अनि टोयलेटहरूको सुविधाहरू हामीले यहाँ देखेका छौँ। तर यहाँ केही कमी कमजोरीहरू, खानेपानीको समस्याहरू जुन अत्यन्तै मूल नजिक नभएको कारणले गर्दाखेरि खानेपानीको समस्या समाधान रहेको के अरे छ भन्ने कुरा हामीले जानकारी प्राप्त गऱ्यौँ। अवश्य पनि यो सरकारले पछिल्लो समयमा सङ्घीयता आइसकेपछि यसको खानेपानीलाई पक्कै पनि एउटा मजबुत तरिकाले अगाडि बढाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ र भोलिका दिनमा यहाँ दर्शकहरू आउँदाखेरि पक्कै पनि पिच बाटो हुँदै यस मन्दिर दर्शनको लागि आउन सक्नुहुनेछ भन्ने जस्ता कुरा पनि हामीले आश्वासनको रूपमा भेटाएका छौँ। हेरौँ ती कुराहरू र जुन ठाउँमा रहेर हामीले तपाईँहरूलाई छायाङ्कन गरायौँ, स्याङ्जा जिल्लाको अत्यन्तै प्रसिद्ध मन्दिर आलमदेवी मन्दिर, यस्तै धार्मिक स्थानको बारेमा हामीले तपाईँलाई थप जानकारी गराउँदै जाने नै छौँ। अब तबसम्मको लागि वालिङ टेलिभिजन हेर्दै गर्नुहोला। हामी यस कार्यक्रमबाट बिदा लिन्छौँ। नमस्कार।
दरबार। धीर शमशेरका 17 भाइ छोरा मध्येका एक अर्को भाइ वीर शमशेरको प्रधानमन्त्री कालमा उनका भाइ Khadga Shamsher command of chief भएको 18 महिना पश्चात पदच्युत भई पाल्पामा निर्वासित गरिए। विक्रम सम्वत 1945मा उनलाई रूपन्देही, कपिलवस्तु, बागलुङ र पर्वत लगायतका क्षेत्रको जिम्मेवारीका साथ पाल्पाको गौडामा पश्चिम कमान्डर जनरलको रूपमा बस्ने अनुमति दिइयो। विक्रम सम्वत 1945मा आफ्नो अत्यन्त प्रिय रानी तेजकुमारी देवीको मृत्युको समयमा भावविह्वल भएका खड्ग शमशेरले रानीसँग उनको स्मृतिमा भारतको आग्रामा रहेको ताजमहल जस्तै बगैँचा सहितको दरबार निर्माण गर्ने अन्तिम वचन दिएका थिए। आफ्नो रानीको सम्झनामा भारतमा रहेका बेलायती इन्जिनियरहरू झिकाई 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा निर्माण पुरा गरिएको यस दरबारलाई नेपालको ताजमहलको रूपमा चिनिन्छ। पाल्पाको तानसेनदेखि 13 किलोमिटर उत्तर कालीगण्डकीको तीरमा भिरालो चट्टानमाथि 5 15 02 क्षेत्रफलमा रहेको यस दरबार सम्बन्धी दुईवटा पुल, अब्बल, वैकुण्ठे झरना, हात्ती ढुङ्गा र विक्रम सम्वत 1990मा निर्मित छेर्लुङसम्म पुर्याइएको दुईवटा कुलो तानसेनदेखि दरबार जाने बाटोको बीचमा पर्दछन्। यस दरबारमा आउने अर्को बाटो स्याङ्जाको मिर्मी, बिर्गा, वैगा, बट्टीचौर र सटुका तर्फबाट समेतको रहेको जानकारी गराइन्छ। जुन बाटोमा खड्ग शमशेरले दरबारसम्म हात्ती समेत ल्याएका थिए भने उत्तरतर्फको बुर्जाको जग कालीगण्डकी नदीको किनारबाटै रहेको यस दरबार दरबारमा रहेको छ। 24वटा कोठा र दुईवटा पोखरी, मन्दिर, बगैँचा, पार्टी, घोडा राख्ने तबला का साथै भक्तिनीहरूले बस्ने स्थान समेत रहेको छ। खड्ग शमशेर र शमशेरले पाल्पाबाट पलायन भएपछि संरक्षणको अभावमा यो दरबारका कैयौँ बहुमूल्य सामानहरू सड्ने, हराउने, चोरिने र दरबारको भग्नावशेष जस्तै हुँदै गयो। हिन्दू धर्म शास्त्रीहरूको भनाइअनुसार यथास्थानमा रहेको नदी उत्तरतर्फ जुन वाहिनी बहने हुनाले यसलाई उत्तर वाहिनीको रूपमा पनि भन्ने गरिएको छ। र पवित्र यसमा स्नान गर्नाले पवित्र भइन्छ भन्ने पनि भनाइरहेको छ। हाल विदेशी तथा नेपाली पर्यटकहरूको अलावा तीर्थयात्रीहरू समेत यहाँ आउने गर्दछन्। यो सुन्दर दरबार रानी तेजकुमारीको सम्झनामा मात्र नभई नेपालकै ऐतिहासिक एवं पुरातात्विक महत्त्वको रूपमा धरोहर रहेको छ। संरक्षण तथा जीर्णोद्धारहरू। विक्रम सम्वत 2056 सालमा पुरातत्व विभागले दरबारका मुख्य भागको मर्मत गरे तापनि निरन्तरता र संरक्षणको अभावले पुरानै अवस्थामा पुगेको छ। विक्रम सम्वत 2063 भाद्रमा दरबार परिसरको मन्दिरमा रहेको तामाको छाना चोर्दै गर्दा समाजसेवा असल शासन क्लब, रानीमहल संरक्षण समिति र स्थानीयवासीको सहयोगमा चोरी गर्नेलाई पक्री जिल्ला प्रशासन कार्यालय पाल्पामा बुझाइएको र जिल्ला विकास समिति पाल्पाको आर्थिक सहयोगमा रानीमहल परिसर गेटमा निर्माण र खानेपानी ल्याउने काम रानीमहल संरक्षण समितिको सक्रियतामा सम्पन्न भएको छ। विक्रम सम्वत 2067 सालमा पर्यटन कार्यालय भैरवाको आर्थिक सहयोगबाट दरबारको माथिल्लो भाग पूर्ण रूपमा मर्मत गरी रेखदेख गर्ने काम क्लबद्वारा गरिएको छ। विक्रम सम्वत 2068 सालमा जिल्ला विकास समिति पाल्पा र भू संरक्षण कार्यालय, पर्यटन कार्यालय भैरवा जस्ता निकायको सहयोगमा संरक्षण तथा सम्वर्धन र मर्मत कार्यको नेपाली सेना अन्तर्गत श्री गरुड दल पाल्पाले दरबार अगाडिपट्टिको तटबन्ध बगैँचा निर्माण गरी पोखरी मर्मत पटक पटक तथा सरसफाइ कार्य गरेको साथै संरक्षण एवं सम्वर्धनको लागि यस्ता कार्य निरन्तर दिइरहेको छ। दरबारको संरक्षणमा प्रत्यक्ष सहयोग पुर्याउने निकायहरू: जिल्ला विकास समितिको कार्यालय पाल्पा, पर्यटन कार्यालय पाल्पा, पर्यटन कार्यालय भैरहवा, जिल्ला भू संरक्षण कार्यालय पाल्पा, श्री गरुड दल पाल्पा, जिल्ला प्रशासन कार्यालय पाल्पा, रानीमहल दरबार संरक्षण समिति पाल्पा, समाजसेवा असल शासन क्लब सटुका बटीचौर स्याङ्जा, गाविसहरू बौगा गुम्बा, खानी गाउँ, आलमदेवी, बिर्गा आदि रहेका छन्।
आदरणीय दर्शकहरू, यो पाल्पा जिल्लाको रानी महल जुन 1949मा शुभारम्भ गरेर 1954मा बेलायती कालीगढबाट निर्माण गरिएको थियो। यहाँ आफ्नी रानीको मृत्युपछि भावविह्वल भएका राजाले मन सान्त्वनाको लागि यस रानी महल निर्माण गर्नुभएको थियो र अत्यन्तै मनमोहक देखिने यसबाट हाम्रो उत्तरतर्फको भागमा उत्तर वाहिनी कालीगण्डकी नदी, यसको 13 किलोमिटर अगाडि गइसकेपछि पाल्पा जिल्लाको अत्यन्तै प्रसिद्ध स्थल तानसेन, त्यस्तै स्याङ्जा र पाल्पाको सङ्गम स्थल जुन रानी महल नेपालको ताजमहलले चिनिने गर्दछ, यस ठाउँमा हामी आज आइपुगेका छौँ। यस ठाउँमा अवलोकन गर्नको लागि, हेर्नको लागि हामीसँगै आदरणीय साथी मोहन गुरुङ पनि हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई वालिङ टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद युवराज सर।
मोहनजी, अहिले हामी जुन ठाउँमा छौँ, रानी महलमा छौँ, तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
हामी
सर्वप्रथम त यो ठाउँमा आउनलाई चाहिँ एकदम एडभेन्चरियस तरिकाले आइपुग्यौँ र विशेष गरी यो ऐतिहासिक ठाउँ नेपालको ताजमहल भनेर चिनिने रानीमहलमा हामी यहाँ आइपुगेका छौँ।
मोहनजी, यहीँनिर जोडेँ, तपाईँले भन्दै हुनुहुन्छ एडभेन्चरियस तरिकाबाट हामी यहाँ आइपुग्यौँ भन्ने कुरा गर्नुभयो, यसको बारेमा थोरै जानकारी गराउनुहोस्।
हामी विशेष गरी चाहिँ अहिले चाहिँ हामी माथि आलमदेवीबाट झरेको हो। आलमदेवीबाट करिब चाहिँ हामी 1 घन्टाको बाटो, एकदम अफरोड बाटो, कहीँ लड्दै कहीँ पल्टिँदै हामी यहाँसम्म आइपुग्यौँ। हामी करिब 3वटा बाइकमा थियो र यो ऐतिहासिक ठाउँमा आइपुग्दा
मैले मोहनजी, यो बाटोमा जुन ठाउँमा हामी आइपुग्यौँ अत्यन्तै अप्ठ्यारो बाटो थियो र एक घन्टा करिब एक घन्टाको बाटो लड्दै लड्दै आइपुग्नु भएको छ हजुरहरू। यस बाटोमा यसरी आउँदाखेरि नेपालका अत्यन्तै प्रसिद्ध स्थान अर्थात् नेपालको एउटा ताजमहलको नामले चिनिने रानी महलमा आउनको लागि यति जीर्ण बाटो हुनुमा कसलाई दोष दिनुहुन्छ?
अब यस्तो छ, भर्खर भर्खर देश अलिकति सङ्घीयतामा गएको अवस्था छ र जहाँसम्म लाग्छ चाहिँ दोष त अब राज्यकै हो, तर राज्यलाई सबै दोष चाहिँ राज्यलाई थुपार्नै पर्छ भन्ने पनि छैन। हामी जनताको पनि ठुलो भूमिका हुन्छ, जनताको ठुलो भूमिका रहन्छ।
भर्खर भर्खर देश संहितामा गएको हो, तर रानीमहल भर्खर भर्खर बनेको त होइन होला।
त्यसमा चाहिँ पक्कै पनि राज्यले हिजो एक चरण चाहिँ शाहवंशीयहरूको यो एउटा शाहवंशीयहरूको एउटा महल हो, तर पनि शाहवंशीयले जुन किसिमको नेपालमा विभिन्न किसिमको चरणहरूमा राज्य सञ्चालन गरे, तथापि ती पिरियडमा चाहिँ यो महललाई अलिकति उपेक्षा गरिएको जस्तो देखिन्छ। हामीले यहीँ देख्न सक्छौँ, यहाँ पेन्टहरू कोत्रिएको छ, विभिन्न किसिमको अब ऐतिहासिक पुरानो पुरातात्विक वस्तुहरू हराइरहेको छ। त्यसले गर्दा पनि राज्यले अलिकति यो कुनामा पनि भएको हुनाले, अलिकति नेपथ्यमा भएको हुनाले पनि राज्यको आँखा नपुगेको हो कि भन्ने जस्तो लाग्छ।
यहाँ आउँदाखेरि कस्तो अनुभूति महसुस गर्नुभएको छ?
होइन, हामीले जति सोचेको थियौँ रानी महल एक्ज्याक्टली इन्डियाको ताजमहलसँगै त कम्पेयर नगरौँ, तर जे सोचेको थियो त्यो चाहिँ पक्कै पनि छैन, किनकि यो एउटा ऐतिहासिक थलो हो। त्यो ऐतिहासिक थलोमा जति हुनुपर्थ्यो त्यो चाहिँ पक्कै पनि छैन। त्यसमा चाहिँ अलिकति स्थानीयको पनि दोष जान्छ, सरकारको पनि दोष जान्छ र यो जति यसमा चाहिँ संरक्षण र सम्वर्धनको लागि लागेको छ उहाँहरूको पनि अलिकति चाहिँ जिम्मेवारी यसमा पक्कै पनि छ।
सुन्दरताको विषयले कस्तो मान्नु भएको छ?
होइन सुन्दर, यो त अद्भुत ठाउँ हो, वन्डरफुल स्पट हो। यो चाहिँ नेपालको देश मात्रै होइन, विदेशी पर्यटकहरू पनि आउन सक्ने, विशेष गरी यसमा राजा र राज संस्थाप्रति आस्था राख्ने नेपालीहरूले एकपटक चाहिँ यो ठाउँ जसरी पनि आउनै पर्ने ठाउँ हो। तथापि तर यो ठाउँमा आउनको लागि चाहिँ राजपरिवारको सन्तानहरूभन्दा पनि बाहिरी मान्छेहरू, बाहिरी पब्लिकहरू बेसी आएको छ। तर उहाँहरू चाहिँ यो ठाउँमा आउनुभयो भने पक्कै पनि हिजो आफ्नो संस्थाप्रति, आफ्नो राज संस्थाप्रति चाहिँ अलिकति केही आस्था भएको मान्छेहरूलाई चाहिँ यो ठाउँप्रति चाहिँ माया जाग्छ र उहाँहरूले एकचोटि चाहिँ जसरी पनि राज संस्थाका विभिन्न किसिमका अहिले ओहदामा रहनुभएका सदस्यहरूलाई यो ठाउँमा ल्याउन सकियो भने यो त हाम्रो महल पो रहेछ, यो त हाम्रो सम्पत्ति पो रहेछ भन्ने कुरो उहाँले त्यो बोध गराउन सकियो भने केही संरक्षण र सम्वर्धन हुन्छ कि भन्ने लाग्छ।
तपाईँ पत्रकार पनि हुनुहुन्छ र एउटा सामाजिक अभियन्ताको रूपमा पनि काम गर्दै पनि हुनुहुन्छ। यो ठाउँलाई कसरी सम्वर्धन गर्न सकेको अवस्थामा अझ बढी यसलाई देश विदेशमा चिनाउन सकिन्छ होला जस्तो लाग्छ?
एक त अब अहिले त सङ्घीयतामा देश आइसक्यो, यहाँको स्थानीय सरकारको ठुलो भूमिका हुन्छ। यसलाई संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्नु भनेको यहाँको स्थानीय सरकार नै हो। त्यसपछि चाहिँ प्रादेशिक सरकार, त्यसपछि सङ्घीय सरकार, यी तिनवटा सरकारले यसमा प्रचार प्रसार गर्न सकियो भने यो देशमा मात्रै होइन विदेशमा पनि, विशेष गरी हामी भारत र यसलाई कम्पेयर गर्छौँ, भारतमा पनि अर्को, नेपालमा त अर्को ताजमहल छ है भन्ने म्यासेज अथवा प्रचार प्रसार भारतमा गर्न सकियो भने भारतको ताजमहलमा जाने पर्यटक एकचोटि यो ताजमहलमा आउँथ्यो भन्ने मलाई लाग्छ।
जे होस्, आज यो ठाउँमा आएर वालिङ टेलिभिजनलाई जानकारी गराउनु भयो, यसको लागि धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
विशेष गरी thank you specially Waling टेलिभिजनलाई। वालिङ टेलिभिजनले अहिले एउटा छुट्टै अभियान चलाइरहेको छ, नेपथ्य नेपथ्यमा भएको विभिन्न किसिमको सम्भावनाहरूलाई, चाहे त्यो पर्यटकीय दृष्टिकोणले होस्, चाहे त्यो सांस्कृतिक दृष्टिकोणले होस्, चाहे त्यो धार्मिक दृष्टिकोणले होस्, वालिङ टेलिभिजनले एउटा जमर्को अथवा एउटा अभियान थालेको छ। त्यो अभियानप्रति म वालिङ टेलिभिजनलाई भविष्यमा पनि यस्तै अभियानले एउटा कोसे ढुङ्गा साबित गरोस् भन्ने अपेक्षा राख्न चाहन्छु, शुभकामना राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो पत्रकार मोहन गुरुङ, जो सामाजिक अभियन्ताको रूपमा पनि रहनुभएको छ। आज हामी सहयात्राकै क्रममा उहाँसँग हामी यस ठाउँमा आइपुगेका थियौँ।
यस ठाउँमा आउँदाखेरि विभिन्न खालका समस्याहरू, कठिनाइहरू हुँदै यो ठाउँमा आइयो। हुन त बाटाहरू, यो ठाउँमा आउने बाटाहरू धेरै छन्। यसको नजिकै हामीले बस पनि आइराखेको देखेका छौँ। त्यसले गर्दा अन्य सुविधाका बाटाहरू पनि हुन सक्छन्। हामीले जुन बाटो प्रयोग गरेर आइयो त्यो बाटो केही गाह्रो थियो र यो ठाउँमा आइसकेपछि साँच्चीकै हिजो बाटो नबन्दाखेरिको अवस्थामा 1954को कुरा थियो, 1949को कुरा थियो, यो निर्माण गर्न त्यति सहज थिएन। राणाकालीन अवस्थामा राजाहरूले यो ठाउँमा जसरी यो दरबारको निर्माण गर्नुभयो, यसलाई अत्यन्तै पनि ऐतिहासिक दरबारको रूपमा हामीले लिनुपर्छ र यो ठाउँको सम्वर्धन र संरक्षण गर्न सकेको अवस्थामा पक्कै पनि यो ठाउँलाई देश विदेशमा चिनाउन सकिन्छ र देश विदेशका पर्यटकहरू यो ठाउँमा ल्याउन सकिन्छ। कालीगण्डकीको आफ्नै महिमा छ, त्यसमा पनि उत्तरतिर फर्केको कालीगण्डकी, उत्तर वाहिनी कालीगण्डकी भनेर धर्मशास्त्रमा पनि विशेष खालका महत्त्वहरू हामीले सुन्न सक्छौँ। त्यसैले गर्दाखेरि हामीले त्यहाँ लिपिबद्ध रूपमा लेखेका कुराहरू पनि हामीले हेऱ्यौँ। यदि उत्तर वाहिनी कालीगण्डकीमा हामीले पदचाप गरेको अवस्थामा, आफ्नो पाइला छोएको अवस्थामा पनि हामी पवित्र हुन सकिन्छ भनेर लेखिएको छ। त्यसैले गर्दाखेरि यो ठाउँलाई जहाँ कालीगण्डकीको तटबाट उठाइएको छ अनि विशाल चट्टानको माथिपट्टि रहेको छ, जब सबैतिर घना जङ्गलहरू छ, हामीले यहाँबाट तानसेन जाने बाटो देख्न सक्छौँ। त्यस्तै अर्को बाटो पनि हामी जान सक्छौँ, तानसेन हुँदै यता रामदी साइड पनि जान सक्छौँ। त्यस्तै उत्तरतिरको भाग पनि, के अरे पश्चिमतिरको भागबाट हामी कालीगण्डकी आइरहेको हामी देखेका छौँ। कालीगण्डकी यहाँबाट उत्तर हुँदै विशेष गरी पूर्वतर्फ बगेको हामी देखिरहेका छौँ। जुन ठाउँमा तपाईँहरूले गार्डनहरू, त्यसपछि गएर हाम्रो पोखरीहरू र त्यतिखेर तात्कालीन अवस्थामा रानी राजालाई नुहाउनको लागि त पोखरीहरू हामी देखेका छौँ। त्यस्तै हामीले तबेलाहरू देख्न सक्छौँ, जहाँ घोडाहरू बाँध्नको लागि तबेलाहरू राखिएको छ, ती ठाउँहरू पनि हामीले देख्न सक्छौँ। आंशिक रूपमा यो ठाउँको संरक्षण भएको छ। विगतमा बिचमा केही समस्याहरू आए पनि अहिले रङ रोगनले केही सुन्दरता ल्याउनको लागि प्रयासहरू भएको छ। यो प्रयास कतिको पर्याप्त हो त्यो विषयमा हामी थप जानकारी लिने नै छौँ। र विगतमा यहाँ रहेको तामाको जुन माथि गजुर छ, गजुर चोर्ने क्रममा यहाँको क्लबले त्यो गजुर चोर्नबाट रोकाएर काम गरेको कारणले गर्दाखेरि यसको संरक्षणको लागि क्लबलाई जिम्मा दिएको भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै यो ठाउँमा संरक्षण तथा सुरक्षाको लागि अस्थायी प्रहरी बिट रानी महल के अरे अस्थायी प्रहरी बिट पनि राखिएको छ, जुन हामीले देख्न सक्छौँ। यहाँ विभिन्न खालका कलाकृतिहरू, काठका ढोकाहरू हामीले देख्न सक्छौँ। यस्तै एउटा मनोरम ठाउँमा जुन स्याङ्जा र पाल्पाको सङ्गम स्थलमा आएर तपाईँहरूलाई हामीले रानी महलको बारेमा जानकारी गराइरहेका छौँ। अत्यन्तै सुन्दर देखिन्छ, अत्यन्तै सुन्दर ठाउँमा यो अवस्थित छ, कालीगण्डकीको तटमा अवस्थित छ। त्यसैले गर्दाखेरि यस्ता ठाउँको यदि हामीले प्रचार प्रसार गर्न सकेको अवस्थामा, यहाँ आउनको लागि अझै सुलभ बाटाहरू निर्माण गर्न सकेको अवस्थामा पक्कै पनि पर्यटकहरूको आगमन बढ्नेछ र एउटा पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण ठाउँ भएको हुनाले देशको आर्थिक विकासमा पनि यसले महत्त्वपूर्ण योगदान खेल्नेछ भन्ने हामीलाई अनुभूत भएको छ। यस्तै अन्य ठाउँ पनि हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। आज भने वालिङ टेलिभिजन युनिट बिदा लिन्छौँ। तपाईँ भने वालिङ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। दर्शकहरू, हामी यस रानी महलबाट रेडियो रानी महल अवलोकन गर्नको लागि हामीसँगै रेडियो जनकल्याणका सञ्चालक तथा स्टेसन म्यानेजर नारायण सर पनि हामीसँगै हुनुहुन्छ। नारायणजी, यहाँलाई वालिङ टेलिभिजनमा हार्दिक स्वागत छ।
स्वागत, नमस्कार सबैलाई, धन्यवाद। वालिङ टेलिभिजन हेर्ने सबै सम्पूर्ण दर्शकहरूलाई।
आराम हुनुहुन्छ?
ठिकै छ सर।
अनि अहिले पछिल्लो समय हामीसँग सहकार्य गर्दै तपाईँ यो ठाउँसम्म आइपुग्नु भएको छ, जुन स्याङ्जा र पाल्पाको सङ्गम स्थल रानी महलमा हामी अहिले आइपुगेका छौँ। यहाँसम्म आउँदाखेरिको अनुभूति कस्तो रह्यो?
समग्र रूपमा सबै रमाइलै भयो। विशेष त वालिङ टेलिभिजनलाई धन्यवाद, धेरै कुराहरू अवलोकन गर्दै हिँड्ने अवसर प्रदान गरेकोमा। आज आलमदेवीको दर्शन सँगसँगै रानी महलसम्म उपस्थित भएका छौँ। रमाइलै छ।
यो ठाउँमा आइपुग्दाखेरि रानी महल तपाईँ योभन्दा अगाडि पनि आइपुग्नु भएको थियो कि यो पहिलोचोटि?
योभन्दा अगाडि पनि 3-4 पल्ट आइसक्या हो।
जोस रानी महल बाक्लो आउनुहुन्छ?
आइन्छ, प्रशस्तै आइन्छ भनौँ।
यहाँ के विशेषताले गर्दाखेरि त्यति यहाँको यो ठाउँको अवलोकनको लागि तपाईँ आइराख्नुहुन्छ?
एउटा त रेडियोको रिपोर्टिङको लागि पनि हो, अनि प्लस बाहिरबाट हेर्दा सुन्दर छ, रमणीय पनि छ, साथीभाइहरूसँग ल घुम्न जाउँ भन्ने हिसाबले पनि आइन्छ, अरू खासै त्यस्तो त होइन।
वास्तविक बाहिर आएको कुरा र यहाँ आउँदाखेरिको अनुभूतिमा के फरक छ?
तस्बिरले जति भन्छ त्यति भित्रको कुरा हुँदैन, त्यो सबैलाई सर्वविदितै कुरा हो। तर बाहिरबाट रमणीय दृश्य जति छ, यहाँ बनेको बनावट र सबै कुराले यसलाई पनि त्यही किसिमले रमणीय बनाएको छ भन्ने अनुभूति चाहिँ हुन्छ।
यसलाई संरक्षणको हिसाबले, प्रवर्धनको हिसाबले यहाँले बुझेका कुराहरू के कस्ता रहेका छन्?
यहीँबाट खिच्ने।
यो चाहिँ खास भारतको ताजमहल जस्तै नेपालको ताजमहल भन्ने हिसाबले पनि अहिलेसम्म रहिआएको छ र चिनिन्छ पनि।
तल तल नमारिकन हाल्नु त्यो डराएको त्यो
खड्ग शमशेरले आफ्नै श्रीमती तेजकुमारीको मृत्युको स्मृतिमा अथवा सम्झनामा
तिमी बस्नै जान्नु भएन कि?
कसरी पनि सिकाउनु नि त
यो ताजमहल बनाइएको भन्ने चाहिँ अहिलेसम्मको रहिआएको चलन छ र धार्मिक र पर्यटकीय हिसाबले पनि यो अत्यन्तै रमणीय पनि छ र सबै दर्शकहरूलाई एकचोटि आउन, यहाँको अवलोकन गर्नको लागि पनि म अनुरोध गर्दछु।
कसरी भन्नु जान्दिनँ, त्यही भएर तैँले फोटो खिचिदिनु मैले आज त
तपाईँ पत्रकार पनि हुनुहुन्छ, रेडियो सञ्चालन गरेर पनि बस्नु भएको छ। यस ठाउँमा थप पत्रकार के अरे थप के अरे दर्शकहरू, पर्यटकहरू ल्याउनको लागि के कस्ता योजनाहरू गराउँदाखेरि राम्रो होला जस्तो लाग्छ?
किन हो
एक नम्बरमा त यहाँ यातायातको सुविधा छैन, यातायातलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ।
भयो
दोस्रो नम्बरमा यहाँ चाहिँ
म त खिच्दिनँ।
के खिचेको कि भन्नु कि मुकुन्द
जति पनि बाहिर देखिने तस्बिरहरू छन् त्यसको अनुरूपले
होइन, एउटा खिचिदिन्छु
बहिनीले
यहाँ बनेको छैन
कि।
आफ्नो भने कति राम्रो हो, मेरो नि मुकुन्द बहिनीले
अनि यसलाई चाहिँ राम्रोसँग संरक्षण र सम्वर्धन पनि नभएको जस्तो अनुभूति हुन्छ।
तपाईँ राम्रो
यहीँ पोखरीहरू छन् तर पोखरीहरूमा पानीको व्यवस्थापन नभएको देखिन्छ। यसलाई अलिकति यहाँको स्थानीय सरकार र केन्द्रीय सरकारले पनि यसलाई केही पहल गरिदियो भने यो अलिकति नेपालमा मात्र नभएर विश्वमा पनि राम्रो हुने थियो भन्ने अनुभूति चाहिँ भइरहेको छ।
म्याडम सिक्रेट
तपाईँ एउटा पत्रकार पनि हुनुहुन्छ र हामीले विभिन्न ठाउँको खोजी गर्ने क्रममा यस्तै जुन ठाउँहरू छन् जुन हामीले प्रकाशमा पार्नुपर्ने थियो र प्रकाशमा पार्न सकिरहेका छैनौँ, यो विषयमा प्रकाशमा
राम्रो।
मेरो मोबाइलमा खिचिदिन्छ नि
नपार्नुमा कसको बढी दोष देख्नुहुन्छ? यसमा प्रकाशमा नपर्नुमा
मान्छेले।
प्रकाशमा नपर्नु त एउटा कुरा सरकारले खासै त्यति वास्ता गरेको देखिँदैन, किनकि पर्यटकीय
अनि म नराम्रो
त्यो त अति भयो अति भयो त्यो त।
स्थलको रूपमा बनाएर निर्माण गरेर मात्रै पनि हुन्न, त्यसलाई जाने बाटोहरू देखाउनु पर्यो।
यसलाई पत्रकारहरूको कमी कमजोरी देख्नुहुन्न?
पत्रकारहरूको कमी कमजोरी पनि छ नभएको होइन, किनभने पत्रकारहरू आउँछन् आफ्नो हिसाबले सेल्फी खिच्ने जाने मात्रै भइराखेको छ। यसलाई खासै बाहिर त्यति न्युजहरूमा आएको देखिँदैन।
अब कपालै त्यस्तो छ, अब स्टाइल पार्न सकेन, तल
रिपोर्टिङको लागि जसरी हामीलाई उत्खनन गर्नुपर्ने थियो त्यो
रिपोर्टिङ
पार्न सकेन।
त्यो रूपमा
अनुसार उत्खनन भएको देखिँदैन।
कस्तो कति कति
भएको पनि छैन।
अलिक पछि गर्नु न।
र अर्को कुरा यहाँ चाहिँ सबैभन्दा समस्याको रूपमा आएको टड्कारो भनेको यातायातले नै हो। यातायात भएको भए मान्छेहरू सहज रूपमा आउने थिए भन्ने मलाई लाग्छ।
राम्रो छैन पहिला पहिला जस्तै
नारायणजी, वालिङ टेलिभिजनको लागि यस विषयमा रहेर जानकारी गराउनु भयो। अन्त्यमा हाम्रो वालिङ टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला पहिला जस्तो
दर्शकहरूलाई एकचोटि यो पाल्पाको रानीमहल दरबार हेरिदिनु होला, किनकि यसले पनि तपाईँहरू जस्तै दर्शकहरू धेरै भएको खण्डमा यसले पनि केही सुधारको अपेक्षा अवश्य नै गरेको छ र वालिङ टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन पनि छ।
अलिक माथि र तलबाट स्पेस राखेको थियो मैले सब मेरो बिग्रिएको।
अहिले बिजुली मेरो खिच्दिनँ खिच्दिनँ, अनि भाँडो खिचेदेखि।
धन्यवाद।